सो खास के हुन्छ काम चाहिँ यो अनररी कन्सुलरको?
अनररी कन्सुलर भनेको चाहिँ जुन देशहरूले यहाँ आफ्नो दूतावास बनाउन सक्नुहुन्न अथवा when there's not too much work भनौँ न, त्यस्तो भयो भने चाहिँ उहाँहरूले अनररी कन्सुल अपोइन्ट गर्नुहुन्छ। अनि सो बेसिकली म चाहिँ I'm the honorary consul of Iceland for Nepal. That means that मैले आइसल्यान्डलाई रिप्रेजेन्ट गर्नु पऱ्यो नेपालमा। आइसल्यान्डको टुरिज्म, आइसल्यान्डको बिजनेस होइन, के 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 छ त्यो कुरा चाहिँ मैले यहाँ गर्नु पऱ्यो। र आइसल्यान्डबाट आएको आइसल्यान्डिक मान्छेहरूको चाहिँ प्रब्लम्सहरू भयो नेपालमा, जस्तो धेरैजना आउनुहुन्छ कि they come for mountain क्लाइम्बिङहरू। So when they have a problem, then I deal with it. जस्तै अब जस्ट अ डे अहेड, हिजो भर्खर चाहिँ एउटा आइसल्यान्डिक कपाल आउनु भएको थियो, उहाँको छोरी सानो बच्चाको चाहिँ पासपोर्ट हराएर रहेछ कि। सो अब they don't have an embassy here, so I had to write to the embassy and then they had to make another passport, send it over to the consulate नेपालमा। अनि त्यसपछि हामीले चाहिँ सबै कुरा भेरिफाई गरेर and we give the passport. So it's basically त्यो आइसल्यान्डिक मान्छेहरूको लागि पनि हो, अनि also bilateral relationship between Nepal and Iceland, किनभने there so many things that Iceland does that we can learn from also, त्यो पनि छ होइन। So it's a nice thing.
So तपाईँको चाहिँ आइसल्यान्ड कनेक्सन चाहिँ कसरी?
मेरो आइसल्यान्ड कनेक्सन भन्दा पनि मलाई चाहिँ युरोपियन कन्ट्री नै रिप्रेजेन्ट गर्न मन लाग्थ्यो होइन, किनभने मेरो ग्रान्डफादर चाहिँ in the early 1960s, Kaliprasad Upadhyay, उहाँ चाहिँ he was the ambassador, plenipotentiary भन्थ्यो कि त्यो बेलामा भने चाहिँ सबै उहाँकै अन्डरमा हुन्थ्यो। सो त्यो बेलामा नेपालको जो जो युरोपको कन्ट्रिजहरूसँग रिलेसनसिप थियो, so he was in charge of almost half of Europe. He was the ambassador होइन। अनि so I have grown up listening to stories of Europe, मेरो ग्रान्ड फादर ग्रान्ड मदरसँग। My dad went to school there, so मलाई चाहिँ त्यो युरोपसँग चाहिँ सम काइन्ड अफ एफिनिटी भनौँ न। So I wanted to represent a European country. अनि म आइसल्यान्ड गएको पनि छु होइन, एकदमै राम्रो छ, it's a beautiful beautiful country. So I applied and so luckily I got the chance to represent them.
Very nice, एकदमै राम्रो लाग्छ मलाई पनि आइसल्यान्ड।
हजुर।
अघि तपाईँले भन्नुभयो नि we can learn a lot from Iceland भनेर, what are the major things that we can learn from Iceland?
अब यस्तो सानो देश छ होइन, त्यो कति कुरा कति कुरा, अब सानो देशमा हिउँै हिउँ त परेको हुन्छ आधा वर्षभन्दा बढी त, you been to Iceland, so you know होइन। तर त्यस्तो ठाउँमा पनि they're doing so well economically, they're empowered. अब बिजनेसकै कुरा गर्दा जियोथर्मल एनर्जीहरू उनीहरूले कसरी क्याप्चर गरेर कसरी त्यसलाई युज गरिरहेछ होइन, कस्तो इन्ट्रेस्टिङ छ कि उनीहरूले त्यो जियोथर्मल एनर्जी युज गरी कसिरहेछ, त्यसपछि फुडहरू कसरी ड्राइङ गरिरहेछ, त्यसपछि उनीहरूको त खालि मेन बिजनेस भने फिसरी हो होइन। So things like that we can learn from. जस्तो नेपालमा पनि त हाम्रो कतिवटा जियोथर्मल अब यो तातो पानीहरू छ नि, where we can do something इलेक्ट्रिसिटीको लागि अथवा अरू थर्मल एनर्जीहरूको लागि पनि। I think that's what we can learn from. त्यसपछि हिजो in fact I was with sitting with the Doctor Swarnim Wagle कि, अनि उहाँले पनि मलाई बधाई भनिरहनु भएको थियो आइसल्यान्डको। अनि जस्ट रिमेम्बर वान स्टोरी, उहाँले के भन्नुभयो भने उहाँ चाहिँ I forgot the year, तर कुन वर्ष चाहिँ उहाँ आइसल्यान्ड जानुभएको थियो अरे। अनि आइसल्यान्ड जाँदाखेरि चाहिँ उहाँ प्रेसिडेन्टलाई भेट्न जानुभएको थियो अरे होइन। अनि प्रेसिडेन्टलाई भेट्न जाँदाखेरि there was like zero security कि प्रेसिडेन्टको घरमा doors were open, there were no guards, nothing, and he was like यही त हो प्रेसिडेन्टको घर भन्दै उहाँभित्र पस्नुभयो अरे। उहाँको एकदम इन्ट्रेस्टिङ त्यो स्टोरी। अनि भित्र गएपछि अनि एकदम क्याजुअली प्रेसिडेन्ट आएर अनि त्यसपछि they had a long conversation and in fact उहाँले सबै के के देखाउनु भयो, रसियाले के दिया, चाइनाले के दिया भन्ने प्रेजेन्टहरू पनि देखाउनु भयो भने it was very very easy to talk to him. So उहाँले भन्नुभयो कि अब नेपालमा चाहिँ हाम्रो भनौँ न एक्स एक्स प्राइम मिनिस्टर अथवा एक्स मिनिस्टरहरू ट्राभल गर्दा पनि त्यत्रो सिक्योरिटीसँग हिँड्छ भने अहिलेको standing president of Iceland had like no, because it's safe नि त, it's very safe होइन that country. So या सानो सानो देश, सानो पपुलेसन, हामी पनि त छौँ नि त, हामी पनि we are as beautiful as Iceland, तर and we can be them भने जस्तो कि। So that's what I mean.
हुन त अब यस्तो प्रश्नहरू गाह्रो नै हुन्छ, बट then त्यही लाग्छ कि मलाई पनि अब सबै चिज छ जस्तो लाग्छ नेपालमा पनि, तर के चाहिँ मिसिङ होला जसले गर्दा हामी अगाडि बढ्नलाई यो पेन भइराख्यो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, म त झन् एकदमै नेपाल माया गर्ने मान्छे होइन। म I'm a nationalist in my heart and so is my family होइन। हामीले त सबै कुरा नेपालमै गरिरहेका छौँ, नेपाललाई नै गिभ ब्याक गर्नुपर्छ भन्ने हो। And as you said, Nepal is, I think, the most beautiful country in the world होइन। Weather wise we are blessed. अब ठाउँहरू हेर्दाखेरि पनि हो, एकदम दुर्गम ठाउँहरूमा चाहिँ हिँड्न सकिँदैन, उडेर जानुपर्छ, हेलिकप्टर लिएर जानुपर्छ, तर once you there, it's pristine नि। त्यस्तो राम्रो देश छ हाम्रो। मान्छेहरू are very very nice. When you walk out on the street, सबैजना नेपालीहरू हाँसिरहेको हुन्छ नि त। घरमा जति दुःख भए पनि होइन, कति पेन होला, कति दुःख होला, तर देख्यो भने चाहिँ नमस्ते भनेर मिचिक हाँसिहाले हुन्छ एउटा टुरिस्टलाई देख्दाखेरि पनि। त्यही कुरा अरू धेरै देशमा देखिन्न कि अरू देशमा फ्रस्ट्रेसन हुन्छ, कामको के हुन्छ, तर नेपालीहरूको चाहिँ एकदमै that welcoming, I think we have it in us. Nature वाइजै हामी त्यस्तो छौँ, रेजिलियन्ट छौँ। जति प्रब्लम भए पनि हामी ठिकै छ नि त, के हो र, we hopeful, भोलि बेटर हुन्छ होला नि त भन्ने खालको होप छ। त्यसले गर्दा चाहिँ म तपाईँको क्वेसन एक्चुली मलाई पनि अचम्म लाग्छ कि सबै कुरा भएर होइन, the best people, the best smallest of the country, यस्तो पर्फेक्ट वेदर, ब्युटिफुल कन्ट्री सबै हुँदा पनि हामी किन अगाडि बढ्न नसकेको त भन्दा चाहिँ I think it's a mindset. अनि because हामी यत्रो सानो छौँ नि त, त्यसले गर्दाखेरि सानो सोच मात्र बदल्यो भने पनि धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ कि नेपालमा चाहिँ होइन। अब of course we keep blaming the politicians, we keep blaming the bureaucrats or the system है, तर त्यो चेन्ज गर्ने कसले त? Either we can sit down and crib and crib and crib होइन, or we try to change that in any way we can. हामीले ल भनौँ न, अहिले चाहिँ म जस्तो मेरो कम्पनीको पनि म चाहिँ सबै यो एक्सटर्नल अफेयर्स हेर्छु कि। पहिला म मार्केटिङ र ब्रान्डिङ हेर्थेँ होइन, अहिले चाहिँ म यो एक्सटर्नल अफेयर्सहरू हेर्छु। So I keep going out, meeting people, meeting the ministers, meeting the bureaucrats, meeting हुन्छ नि people who make the changes. It's not that उहाँहरूलाई पनि प्रब्लम नभए होइन, उहाँहरूलाई पनि गाह्रो छ, उहाँले पनि नबुझ्नु भयो होइन कि हो तपाईँले भन्नुभएको कुरा सही हो, के गर्ने त भन्नुहोस् न भन्नुहुन्छ कि उहाँहरू पनि होइन, which is positive. But then again त्यहाँ त्यो सिस्टम यति चाँडै चेन्ज भइरहेको हुन्छ कि एकजनालाई सम्झायो, उहाँले ए हो नि त है, यस्तो यस्तो गर्नु गयो भने त राम्रो हुन्छ नि भन्दा भन्दा उहाँको टेन्योर सकिने बेला भइसकेको हुन्छ कि। सो that's कसैले पनि अब भनौँ न 5 वर्ष बसेर सरकारमा काम गर्नु पायो भने पो त्यो चाहिँ ठिक गरेछ कि छैन भन्ने त। But if it's changing so rapidly, how will anybody work जस्तो लाग्छ कि मलाई।
Right. I think like एकदम perfect time to get into your own industry होइन, अहिले footwear industry for the last, I think like if I'm not mistaken, 53 इयर्सदेखि होइन तपाईँको गोल्ड स्टार सु चाहिँ नेपालको मार्केटमा छ। I'm not sure for how long you have taken over in the sense like formal position. Footwear इन्डस्ट्रीको चाहिँ अब हामीले सुन्दाखेरि त एकदम राम्रो छ, नेपाल चाहिँ अहिले फुटवेयरमा एकदमै राम्रो गरिरहेछ भनेर यो मेलाहरू पनि हुन्छ नि होइन फुटवेयरको। यस्तो ओभरभ्यू दिनुहोस् न यो फुटवेयर इन्डस्ट्रीको चाहिँ।
अब फुटवेयरको ओभरभ्यू दिँदाखेरि चाहिँ है, अब नेपालमा, नेपाल जस्तो सानो देशमा भनौँ न, सानो ठुलो मझौला गरेर झन्डै 1500वटा जुत्ता उद्योगहरू छन् होइन, स्मल मिडियम लार्ज गरेर हजुर। अनि 1500मा सो फुटवेयर भने चाहिँ कस्तो भने फुटवेयर र garment are the two industries, उनीहरूले चाहिँ सबभन्दा धेरै एम्प्लोइमेन्ट जेनेरेट गर्ने हो कि। सो इनफ्याक्ट आफ्टर कृषि, अब जस्ट एभ्रिबडी is talking कृषि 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 भनेर चाहिँ कृषि पछिको सबभन्दा धेरै एम्प्लोइमेन्ट जेनेरेट गर्ने भनेकै गार्मेन्ट र फुटवेयर हो नेपालमा, होइन।
स्टिल
अब यो 1500 फुटवेयर इन्डस्ट्रिजमा अलमोस्ट 50,000ले चाहिँ डाइरेक्ट रोजगारी पाइरहेको अवस्था छ आजको दिनमा होइन। र अब यो त डाइरेक्ट भयो। Indirect, when you talk about indirect भनौँ न, होल इकोसिस्टमकै कुरा गर्ने हो भने त उनीहरूको फ्यामिलिज भयो, उनीहरूको छोराछोरीहरू भनौँ न भयो, त्यसपछि wholesalers, distributors, retailers, logistic companies, insurance, bank सबै गर्दाखेरि त होल इकोसिस्टम त is huge होइन। अनि त्यसपछि लाइक फुटवेयर मात्रै नभन्दा पनि manufacturing as such, when we talk about manufacturing, कुनै पनि देशको चाहिँ ब्याकबोन भनेको त म्यानुफ्याक्चरिङ हो नि त। Unless and until you have manufacturing, you cannot grow, right? तर नेपालमा चाहिँ कस्तो हाम्रो एकदमै स्याड स्टेट के छ भने we are all relying on trading कि। What we are relying on is Nepal चाहिँ is become a place where we export people, not goods, we export people. अनि उहाँहरूले चाहिँ रगत पसिना बगाएर कमाउनु भएको पैसा नेपाल पठाउनुहुन्छ र त्यही पैसाले हामी चाहिँ ट्रेडिङ गर्छौँ कि होइन।
एक्ज्याक्टली
So there is nothing left in the country. जुन हामी सानोमा सुन्थ्यौँ नि नेपालमा केही पनि बन्दैन, सियो पनि बन्दैन भनेको, त्यो अवस्था छैन नि त अहिले। त्यहाँ सो मेनी इन्डस्ट्रिज।
बट स्टिल इन्डस्ट्री यो म्यानुफ्याक्चरिङलाई कन्ड्युसिभ चाहिँ छैन कि, not just footwear है, overall, but of course footwear more, because हामीलाई चाहिँ कस्तो भने it's not automated machines, like ठुल्ठुलो सिमेन्ट फ्याक्ट्री अथवा ठुल्ठुलो ब्रुवरी अथवा ठुल्ठुलो फ्याक्ट्रिजहरू हुन्छ नि, ह्युज फ्याक्ट्रिज, हजारौँ करोड हालेर बनाएको हुन्छ त्यो फ्याक्ट्री, तर त्यसमा म्याक्सिमम् 100-200 पिपलभन्दा बढी चाहिँदैन उहाँहरूलाई। जब कि हाम्रो जस्तो जुत्तामा चाहिँ because it's all hand sewn, we need lot of people, होइन? अब गोल्डस्टारकै कुरा गर्दाखेरि आजको दिनमा पनि हामी कहाँ 3000 जना कार्यरत हुनुहुन्छ।
3000।
3000 under Goldstar only, होइन? र त्यो 3000मा पनि 70% are women, होइन? And these are women from marginalized communities.
Oh, nice.
So Goldstar is one of the very few companies, or maybe just one, I don't know, होइन? हामी चाहिँ के गर्छौँ भने यो महिला दिदीबहिनीहरूलाई पनि हामीले चाहिँ 3 महिने तालिममा लिन्छौँ कि।
Very nice.
So अरू कम्पनीहरूले चाहिँ 3 महिना तालिम दिँदाखेरि पैसा लिएर तालिम दिन्छ अथवा फ्रीमा तालिम गर्छ भने हामी चाहिँ 3 महिना तालिम गर्दा पनि उहाँहरूलाई चाहिँ सरकारले तोकेको जुन
न्यूनतम तलब।
न्यूनतम तलब छ, त्यो दिएर उहाँहरूलाई ट्रेनिङ गराउँछौँ। So 3 months we train them and then we hire them, होइन? So the whole ecosystem, the whole skill development भनौँ न, त्यो Goldstar does it on its own because we were doing it for so long because business was good, we could afford to do that, होइन? तर अहिले हालसालै चाहिँ business has become really bad because नेपालको आर्थिक स्थिति, आर्थिक मन्दी, त्यसपछि देशभरि चाहिँ चोरी पैठारीले इन्डियाबाट र चाइनाबाट आएको नक्कली जुत्ताहरूले गर्दाखेरि, होइन, त्यसले गर्दाखेरि चाहिँ हामी जस्तो नेपालमै बसेर केही गरौँ, ट्याक्स तिरौँ, भ्याट तिरौँ, यत्रोजनालाई चाहिँ रोजगारी प्रदान गरौँ, महिलाहरूलाई चाहिँ सिप तालिम गरौँ भन्ने जस्तो इन्डस्ट्रिजहरूलाई चाहिँ केही पनि किसिमको बेनिफिट छैन, होइन? So we are also now thinking, if the country is not concerned भनौँ न, देशलाई नै मतलब छैन भने त हामीले मात्रै किन गर्ने त? किनभने it's difficult, अहिले ब्याङ्कको इन्ट्रेस्ट रेट हाई छ, होइन? कम्पिट गर्नलाई, कम्पिटिसन गर्न ठाउँै छैन, किनभने वारवारी नक्कली जुत्ताहरू आइरहेको छ भने हामी कसरी कम्पिटिसन गर्ने? सो त्यस्तो अवस्थामा चाहिँ के हो त, साँच्चीकै हामी पनि ट्रेडिङमा जाने हो त? Maybe is that the thing भनेर जस्तो क्वेसन आउनु थालिसकेको छ, which is really bad. अब आजकै डेटमा भनौँ न, I was just looking at the data, यो जिडिपीको less than 4% is manufacturing, होइन? That is like, and it's declining. Nobody wants to open manufacturing, किनभने ट्रेडिङ गर्न सजिलो छ नि। ट्रेडिङ गर्न त तपाईँले एलसी खोल्नुहोस्, सामान मगाउनुहोस्, 15 दिनमा आउँछ, सामान बेच्नुहोस्, बेचेर पैसा आएपछि फिर्ता पठाउनुहोस्। तर म्यानुफ्याक्चरिङमा त तपाईँको एटलिस्ट 6 to 8 months लाग्छ, because नेपालको भौगोलिक स्थितिले गर्दाखेरि र मटेरियल लिएर आएर, त्यसपछि त्यसलाई चाहिँ जुत्ता बनाएर, त्यसपछि जुत्ता बनाएर चाहिँ बजारमा पठाएर, बजारबाट पैसा उठाएर अनि ब्याङ्कलाई तिर्दासम्म त 6-8 महिना लाग्छ। त्यो 6-8 महिनामा त ब्याङ्कको इन्ट्रेस्टै कतिचोटि चेन्ज भइसकेको हुन्छ। So it's very very difficult and हाम्रो देशको ऊ चाहिँ is not conducive for manufacturing के। अनि अहिले चाहिँ फेरि कस्तो भएको छ भने, ल ठिक छ, म्यानुफ्याक्चरिङलाई चाहिँ नगरेर अब अहिले चाहिँ एभ्रिबडी लाइक भनौँ न, बाहिरको डेभलपमेन्ट फन्ड्सहरू पनि सबैजना त्यहाँ ओन्ली उनीहरूको मेन फोकस पोइन्ट भनेकै they are only investing in IT, होइन, हाइड्रो, त्यसपछि एग्रिकल्चर, टुरिज्म भनेको छ, which is very important. These four, होइन, are very very important for the country. अनि मैले अब यस्तो डेभलपमेन्ट एजेन्सिजहरूसँग कुराहरू गर्दाखेरि पनि तपाईँहरूले म्यानुफ्याक्चरिङमा चाहिँ किन, why aren't you putting any effort, like whether it's USAID or GIZ or whoever, होइन, BII whoever, किन गर्नुहुन्न भन्दा उहाँले के भन्नुहुन्छ भने तपाईँको हामीले दिने भनेको त राष्ट्रलाई दिने हो नि त। सो उहाँहरूलाई चाहिँ उनै छैन अरे कि उहाँले कहिले पनि म्यानुफ्याक्चरिङको कुरै गर्नुहुन्न। उहाँहरू त they only talk about IT or hydro, agriculture or हुन्छ नि, टुरिज्मको मात्रै कुरा गर्नुहुन्छ। म्यानुफ्याक्चरिङ त नेपालमा छ र भन्नुहुन्छ कि उहाँहरूले। अनि हामी अलिअलि बचेका म्यानुफ्याक्चरिङहरूले के गर्ने त, कहाँ जाने भने जस्तो। अब यत्रोजनालाई रोजगारी दिइरहेको छौँ, यस्तो सिप गरिरहेको छ भने अनि हामी जुत्ता बेच्नै सकेन नेपालमा भने त, अनि फेरि नेपालमा बेच्न नसक्ने एउटा कुरा छ, विदेशमा बेच्नको लागि त झन् हामी त हाम्रो म्यानुफ्याक्चरिङ कस्टै हाई भइरहेछ अहिले। त्यसले गर्दाखेरि त when you go to the world market, you need to be competitive नि, कम्पिटिसन एउटै छैन, होइन? अब इन्डियामै पनि गोल्डस्टारकै कुरा गर्दाखेरि 30 वर्षदेखि हामी गोल्डस्टार चाहिँ इन्डियामा एक्सपोर्ट गरिरहेछौँ, युपी बिहार एरियामा, and Goldstar has a name there, होइन? टुडे अल्सो तपाईँ युपी बिहार जानुभयो भने 10वटा 12वटा त्यहाँ फ्याक्ट्रीहरूले चाहिँ नक्कली गोल्डस्टार बनाइरहेको अवस्था छ, होइन? तर त्यो हुँदा हुँदै पनि हामीले चाहिँ गोल्डस्टार सोचेको जस्तो गरेर एक्सपोर्ट गर्न सकेका छैनौँ, and in fact it's declining, it's declined to 30% now of what it was. 2015मा हामीले कति गरेका थियौँ र आजमा 30%मा डिक्लाइन भइसक्यो। एन्ड रिजन is because इन्डियामा चाहिँ एकदमै कस्तो भने मोदी सरकारले चाहिँ मेक इन इन्डिया जे पनि मेक इन इन्डिया गरिरहनु भएको छ कि त्यहाँ चाहिँ इन्डियन कम्पनीजहरूलाई चाहिँ एकदमै प्रोत्साहनहरू दिइरहनु भएको छ, होइन? ट्याक्सहरू कम गरिदिएर, इलेक्ट्रिसिटीमा रिबेट दिएर, इन्ट्रेस्ट रेट कम दिएर, जुत्ता बनाउनुहोस्, एक्सपोर्ट गर्नुहोस् भनेर फुल प्रोटेक्सन छ, which every country should do. नेपालमा चाहिँ हामी गरिरहेहरूलाई नै चोरी पैठारीको जुत्ताहरूले यसरी मार्केट खान्छ कि हाम्रो जुत्ता त बिक्दै बिक्दैन नि, होइन? अब त्यो चोरी पैठारी भएको जुत्ता त obviously is going to be cheaper than legal च्यानलबाट आएको जुत्ता, होइन? त्यसले गर्दा there is no protection कि जबसम्म प्रोटेक्सन हुँदैन, आफ्नो आफ्नै देशमा बनेको जुत्तालाई हामीलाई प्रोटेक्सन छैन भने हामीले चाहिँ विदेशमा त कसरी कम्पिट गर्ने त?
यो ओभरअल फुटवेयर इन्डस्ट्रीको भल्युम चाहिँ कत्रो छ इन टर्म्स अफ मनी पनि, in terms of pairs of shoes?
So in terms of अब हेर्नुहोस्, हामी नेपालमा फेरि केही पनि राम्रो रिसर्च गरे हुँदैन, होइन? So we don't really have a data, but ballpark फिगरमा कुरा गर्दा चाहिँ नेपालको per capita shoe consumption is three pairs per person, होइन? That means अब चप्पल, जुत्ता, स्कुल सुज, वाटएभर, एउटा मान्छेले एक वर्षमा चाहिँ तिनवटासम्म डिफ्रेन्ट खालको जुत्ताहरू किन्छ भनेर भन्छ, होइन? अब that divided by a population गर्दाखेरिको भयो। त्यसमा तपाईँको अब 100%मा तपाईँको 40% प्रब्ली नेपाली लोकलले गरिरहेछ भने, 60%, 30% नेपाल लोकलले गरिरहेछ भने 60% चाहिँ बाहिरबाट आइरहेछ होला। त्यो 60%मा पनि मोर देन 50% चाहिँ चोरी पैठारी भएर आइरहेछ। सो लिगल च्यानलबाट चाहिँ छैन, होइन? सो जुन आज चाहिँ रेभेन्यू कलेक्सन भइरहेको छैन भनेर गभर्मेन्टलाई चाहिँ स्यालेरी तिर्न पनि गाह्रो भयो भनिरहनु भएको छ नि, रेभेन्यू छैन भनेर। अनि हामीले चाहिँ भन्छ कि जुत्ता चप्पलको मात्रै पनि तपाईँले चाहिँ चोरी पैठारी रोकिदिनु भयो भने तपाईँको revenue is going to increase 10 folds, so do that भनेर कि। बट अब
त्यसमा चाहिँ के रहेछ कठिनाइ?
इच्छा शक्ति।
चाह्यो भने सक्छ।
चाह्यो भने सक्छ।
म त्यो म्यानुफ्याक्चरिङमा मलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको, म पनि आफै पब्लिक पोलिसीको स्टुडेन्ट भएको कारणले गर्दा मैले पनि सुनिरहेको हुन्छु हरेकचोटि बजेटको डिस्कसन्सहरूमा, अनि त्यसपछि हाम्रो इकोनोमीको डिस्कसन्सहरू हुँदा चाहिँ म्यानुफ्याक्चरिङ 6-7% हुने गर्थ्यो, अहिले घटेर अझ पहिला त अझ त्योभन्दा पनि माथि थियो जस्तो लाग्छ, होइन? 6-7%बाट अहिले हजुरले भने जस्तै 4%मा झरिसक्यो एकातिर। अनि दुईवटा स्कुल अफ थट मैले सुनिरहेको हुन्छु कि हजुरले पनि अहिले टेकको कुरा गर्छ, होइन? यो हामी चाहिँ दुईवटा ठुलो जायन्टहरूको बिचमा परेको, स्यान्डविच, होइन? अनि ल्यान्डलक्ड यस्तो कन्ट्री भएको कारणले गर्दा म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो एडभान्टेज हुन सक्दैन, बरु tech service oriented business, I mean service industry चाहिँ नेपालले फोकस गर्नुपर्छ भन्ने क्वेसन एकातिर छ भने अर्को एउटा थरीको इकोनोमिस्टहरूले चाहिँ हरेक कन्ट्रीहरूले कृषिबाट म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङबाट मात्रै यो हाई भ्यालु सर्भिसेसहरूमा प्रवेश गर्यो, नेपालले चाहिँ म्यानुफ्याक्चरिङमा प्रवेशै नगरिकन, होइन, अनि सर्भिसमा जाने बेलामा चाहिँ यो इम्प्लोइमेन्ट पनि जेनेरेट हुन सकेन, प्राइमरीली इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने भने चाहिँ म्यानुफ्याक्चरिङ हो भनेर। यो दुइटाको कन्फ्युजन चाहिँ के हो, किन हो र तपाईँलाई विश्वास चाहिँ केमा छ? अनि म्यानुफ्याक्चरिङमा यदि साँच्चीकै हामीले काम गर्नुपर्ने हो भने चाहिँ साँच्चीकै त हाम्रो कम्पिटेटिभ एडभान्टेज, हामी कम्पिटेटिभ हुन सक्छौँ त ग्लोबली भन्ने कुरा चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
हेर्नुहोस्, अब यो absolutely correct when you say हामी चाहिँ भनौँ न इन्डिया र चाइना जस्तो दुइटा बिग जायन्ट्सको बिचमा, so we don't have a competitive advantage over manufacturing, होइन? यो करेक्ट। तर ह्याभिङ सेड that, जेको पनि त एउटा, because you said you're उसको स्टुडेन्ट भनेर भन्नुभयो भएर, जसको पनि एउटा सर्टन बाँडफाँड त हुनु पऱ्यो नि त। Like, okay, 7-8% of the economy should be, 10% should be manufacturing, this much should be IT, this much should be hydro, this much should be tourism, होइन? त्यो त हुनु पऱ्यो नि त। It's not like if it was not like conducive भने हामीले त यत्रो वर्ष, 52-53 वर्ष त गरिरहेछौँ नि त। नेपाल जस्तो सानो ठाउँमा, yes, we never had a competitive advantage, तर पनि त हामीले एक्सपोर्ट त गरिरहेछौँ नि त। इन्डिया एक्सपोर्ट गऱ्यौँ त्यत्रो वर्ष। अहिले पनि जुन मैले 1500वटा जुत्ता चप्पल उद्योग नेपालमा खोलेको भने नि, 2500देखि 3000सम्मको जुत्तामा हामी नेपालीहरू आफै आत्मनिर्भर छौँ कि। सो त्यो त गभर्मेन्टले पनि त प्रोटेक्सन दिएर ल 2500 3000सम्मको जुत्ता चाहिँ बाहिरबाट आउन नदिने है त। Let's talk about Bangladesh, let's talk about other countries. उनीहरूले त आफ्नो जस्तो गरेर तपाईँले even if you want to, तपाईँले बङ्गलादेशमा त कपडा पठाउन सक्नुहुन्न। I try to export to Bangladesh, होइन? There is no way, because उनीहरूले यसरी प्रोटेक्सन दिएको छ आफ्नो उसको लागि, नन ट्यारिफ ब्यारियर्सहरू यति लगाइदिएको छ, होइन? स्पेसल एडिसनल ड्युटिजहरू लगाइदिएको छ, because they don't want others to infiltrate हो नि त।
हामीले के पनि गर्नु पर्दैन, नेपालले ठिकै छ, अरू नगरेर पनि ल चोरी पैठारी मात्रै रोक्थ्यो अरे, नेपालकै जुत्ता चप्पल उद्योग चाहिँ फस्टाओस्, यहाँ नै रोजगारी बढोस्, अरू 10वटा गोल्ड स्टार फ्याक्ट्री खोलोस्, यहीँ रोजगारी बढोस्। यहाँ नेपालीहरूले जाने रहेछ नि त, जुत्ता बनाउन जाने रहेछ, यत्रो वर्षको उनीहरूको चाहिँ एक्सपिरियन्स भइसकेको छ, टेक्निकल नो how छ भने त्यसलाई नै इम्प्रुभ गरौँ। उनीहरूलाई चाहिँ हामीले जुन मैले भनेँ नि अघि 3 महिना तालिम हामीले आफै दिन्छौँ स्किल डेभलपमेन्ट, त्यो सरकारले दियोस् न त। त्यो मात्रै गऱ्यो भने त बाहिर पठाउनु पनि पर्दैन, नेपाललाई मात्रै केटर गऱ्यो भने पनि it's enough कि। Like export is something else, and export पनि यदि सरकारले गर्न खोज्यो भने चाहिँ there are ways, because अहिले पनि like few years back we went to the States होइन, अमेरिकामा गएर हामीले गोल्ड स्टार लन्च पनि गऱ्यौँ। गोल्ड स्टार लन्च गर्दाखेरि चाहिँ त्यहाँ न्युयोर्कको ग्रेटर चेम्बर अफ कमर्सले नै हामीलाई चाहिँ ठुलो उ गरिदिएको थियो कि, अनि एभ्रिबडी वाज एक्साइटेड, ओ नेपालमा पनि यस्तो जुत्ता बन्छ भनेर। नो बडी थट that नेपालमा पनि जुत्ता बन्छ भनेर होइन। त्यसमाथि नेपाली डायस्पोरा त झन् they were very excited because they grew up knowing about the brand, अनि ओहो नेपाली ब्रान्ड पनि आउनु लाग्छ भनेपछि एउटा नेपाली डायस्पोराको सेन्टिमेन्ट पनि भइहाल्यो। But other than Nepali diaspora पनि other people were also interested होइन। Same with Australia, like अस्ट्रेलियामा हाम्रो फ्रेन्चाइज स्टोर बिफोर कोभिड खोलेको थियो, अनि पहिला चाहिँ नेपालीहरू मात्रै जानुहुन्थ्यो because they knew the brand. पछि चाहिँ अस्ट्रेलियन्सहरू पनि they started going and like okay these are like really nice sturdy shoes, उनीहरूलाई पनि मन पऱ्यो। त्यसपछि अहिले हामी बाहरेनमा पठाउँछौँ, कतारमा पठाउँछौँ, but these are all like franchise stores, not like in a huge उमा गएको छैन होइन। तर if only the price of the shoes can be a bit less होइन, किनभने अब हामी यसै पनि यो ल्यान्डलक्ड कन्ट्री सो लजिस्टिकले नै प्रब्लम छ हामीलाई। 10-20% त हाम्रो 10-15%, 12% हाम्रो लजिस्टिकले गर्दा नै महँगो हुन्छ सामान होइन। तर यदि गभर्मेन्टले चाह्यो भने ल ठिक छ तपाईँहरू एक्सपोर्ट गर्नुहोस् न त, we will give you everything that you need, just like how China does, just like how India does. एक्सपोर्टलाई उनीहरूले कति प्रायोरिटी दिन्छ। ओके, जस्ट एउटा स्टोरी, जस्तो चाइना हामी युएसमा जाँदाखेरि चाहिँ, so when our shoes got to New York, we realized that हाम्रो यो लजिस्टिक कस्ट, त्यसपछि त्यहाँको इन्सुरेन्स, त्यसपछि त्यहाँको वेयर हाउसिङ कस्ट प्लस प्लस गरेर रिटेलसम्म जाँदा, because युएसमा चाहिँ 3 to 5 times लाग्दो रहेछ कि राख्दो रहेछ रिटेल प्राइस। त्यो गर्दा $5 shoe almost costed $35 होइन। सो $35मा त तपाईँको युएसमा त सेकेन्ड इयर भनौँ न लास्ट इयरको त रिबकै पाउँछ नि त, सेलै सेलमा जान्छ नि त्यहाँ त। बट अनि इन्डियाबाट आएको जुत्ताहरू, चाइनाबाट आएको जुत्ताहरू हाम्रो जस्तै ठ्याक्क हाम्रै $5को जुत्ता त्यहाँ $9 $10मा बेचिरहेको छ, $11मा बेचिरहेको छ, एन्ड it's selling होइन। But our shoes, $5 shoes is costing $35. So we went behind, like के भएर रहेछ त यो भनेर भन्दाखेरि अब जस्तो चाइनामा इन्डियाहरूमा चाहिँ एक्सपोर्ट गर्ने भन्ने बित्तिकै रेड कार्पेटै बिछाइदिँदो रहेछ कि, high export incentives, interest rates really low होइन if you're going to export भने, त्यसपछि तपाईँको इलेक्ट्रिसिटीमा रिबेट, त्यसपछि तपाईँको चाहिँ एक्सपोर्ट गरेको छ भन्ने बित्तिकै you're like a big thing for that nation जस्तो गर्दो रहेछ होइन। त्यो गर्दाखेरि अनि सरकारले सपोर्ट गर्ने कि एक्सपोर्ट गर्नुको लागि, त्यो गर्दाखेरि त अभियसली मेरो $5को जुत्ता त $8 मात्रै हुन्छ नि त, if I get all those kind of rebates होइन। सो त्यो सपोर्ट सिस्टम भयो भने it's not like you said not doable होइन, because we already done it नि। हामीले भर्खर सुरु गर्न ला भए पो त, हामी त 52-53 वर्षदेखि जुत्ता बनाइरहेछौँ, बेचिरहेछौँ, विदेशमा पनि बेचिरहेछौँ नि। तर आज गाह्रो भएको छ किनभने संसार एकदमै कम्पिटेटिभ भयो र हामी चाहिँ एकदमै हाम्रो चाहिँ म्यानुफ्याक्चरिङ कस्ट झन् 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 हाई भयो अरू देशमा चाहिँ बरु होइन। अनि फेरि हाम्रो अर्को problem, there so many problems, but one other problem is जुन मैले तपाईँलाई भने 3 महिना हामीले मिनिमम 3 महिना ट्रेनिङ दिनुपर्छ। 3 महिना ट्रेनिङमा कति बिग्रिन्छ जुत्ताहरू, किनभने उहाँहरू पनि ट्रेनिङ लिइरहेको अवस्था हुन्छ होइन। अनि त्यो गऱ्यो, त्यसपछि चाहिँ उहाँहरू हुन्छ नि काममा आएपछि भिजा कुरिरहेको जस्तो हुन्छ कि पासपोर्ट आयो म्याडम म त अब दुबई जान्छु, मलेसिया जान्छु भन्दाखेरि, अनि फेरि त्यसपछि then we have to train the other batch भन्दाखेरि त त्यो क्वालिटी नै आउँदैन नि। सो त्यो पनि एक किसिमको सरकारले चाहिँ एउटा मैले त्यो पनि भनिरहेको छु, सरकारले एक किसिमको प्रोग्रामै लिएर आएर चाहिँ ट्रेनिङ गरेर अनि त्यसपछि एटलिस्ट 2 इयर्स चाहिँ you work here, त्यसपछि झन् उहाँले नै राम्रो काम पाउनुहुन्छ नि त संसारभरि। सो त्यो किसिमको there are lot of things that the government can do with the private sector, with us के प्लान गरेर कसरी गर्ने त, कसरी देशलाई पनि उँभो लाउने, कसरी अरूभन्दा धेरैभन्दा धेरै रोजगारी गर्ने होइन, प्रड्युस गर्ने नेपालमै, र नेपालको कम्पनीहरूलाई पनि प्रोत्साहन दिने भनेर there are lot of things that we can do. But अब I think main problem is सरकारले पनि गर्न नखोज्या भन्दिनँ म, तर सरकार is forever changing, त्यसले गर्दा कसैको पनि एक किसिमको माइन्डसेटै हुन पाएको छैन, हुँदैन जस्तो लाग्छ कि।
जुन कस्ट कम्पोजिसन हेर्दाखेरि तपाईँले भन्नुभयो नि कम्पेयर टु चाइनिज र इन्डियन सुज चाहिँ हाम्रो धेरै महँगो पर्न जान्छ। Is it only because of the तपाईँको आफ्नो अनुभवमा सरकारको सपोर्ट भनौँ न, सब्सिडीको कारणले मात्रै हो कि अदरवाइज पनि म्यानुफ्याक्चरिङ हाम्रो अरू कम्पोनेन्ट्समा पनि कस्ट हायर हुन जान्छ भनेर?
होइन, अदर कम्पोनेन्ट्समा पनि हायर हुन जान्छ, होइन, अभियसली, because अब जुत्तामा तपाईँलाई हेर्दाखेरि it's just one pair of shoe, एउटा वान पेयर अफ सुज बनाउनलाई तपाईँको झन्डै 70-75वटा डिफ्रेन्ट कम्पोनेन्ट्स चाहिन्छ कि। And everything you cannot make in Nepal because petroleum प्रोडक्ट्सहरू obviously नेपालमा हुँदैन। So many things we need to import कि बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, होइन। अब गोल्ड स्टारमा त इनफ्याक्ट 50-55% त भ्याल्यु एडिसन यहीँ हुन्छ हाम्रो, तर पनि कति कुरा त हामीले इम्पोर्ट गर्नुपर्छ। त्यो इम्पोर्ट गर्दाखेरि नै इम्पोर्टको कस्टम ड्युटिजहरू यस्तो हाई छ कि अलमोस्ट 30% छ, होइन?
कच्चा पदार्थ।
कच्चा पदार्थमा। अब इन्डियामा त त्यो कच्चा पदार्थ इन्डियामै छ नि त, अथवा चाइनामा त चाइनामै छ नि त। They don't need to import it from somewhere else. त हाम्रो त टाइम यत्तिकै पनि, यो राइट, एकदमै गाह्रो छ नेपालमा म्यानुफ्याक्चरिङ गर्न भनेको चाहिँ, होइन। त्यो आउनै 2-3 महिना लाग्छ। त्यसमाथि कहिले बाटो बिग्रियो, कहिले पहिरो आयो, कहिले त्यो भयो, लजिस्टिक कस्ट नाइटमेयर।
लजिस्टिक्स कस्ट।
अब त्यो सामान आएपछि फेरि त्यस्तो हाई कस्टम ड्युटी लाएर झिक्न पऱ्यो, होइन। झिकेपछि बनाउनु पऱ्यो। अब फेरि फुटवेयर भनेको चाहिँ कस्तो, it's a fashion industry, so it's forever changing and we need to change according to the likes of the people. अब त्यसरी त्यो चेन्ज गरिरहनलाई we don't have the capacity न हाम्रो, we don't have any other funding. लिने भने त्यही ब्याङ्कको लोन हो, त्यो ब्याङ्कको लोन त्यस्तो महँगो छ भन्दा त्यो logistic cost high, custom duty, त्यसपछि कस्ट अफ क्यापिटल पनि हाई, ल्यान्ड प्राइस हाई, होइन।
त्यसमाथि क्यापिटल पनि हाई। राइट, अब त्यही अघिको पोइन्टमा हो। त्यसो भने साँच्चीकै बाई भर्चु अफ नेचरै हामी नेपाल चाहिँ not well poised for manufacturing हो कि त भन्ने खास त्यो पोइन्टमा पनि म आउनु खोजिरहेको थिएँ कि।
हो, हुनसक्छ, तर what about all the industries that have already opened, होइन?
हो, त्यसमा म हजुरलाई एउटा सोध्नु मन लागेको चाहिँ, अब you said like, of course, like I kudos to you, होइन, तपाईँहरूले यस्तो despite all these challenges and barriers still managing to sell नेपालमै पनि, अनि त्यसपछि बाहिर पनि पठाइराख्नु भएको छ भने of course, like, it's a great achievement. So के हो त त्यसो भए, what is the unique selling point or competitive advantage? Nepali नै जुत्ता compare to Chinese and Indians नकिनेर अझ महँगो पनि हालेर नेपाली जुत्ता चाहिँ किन किन्दो रहेछ मान्छेहरूले? नेपालीलाई त नेपाली भनेर होला त, but then like, what about
होइन, नेपाली मात्रै भनेर it won't go that far, होइन। You have to be good भनौँ न, क्वालिटी गुड हुन्छ। अब गोल्ड स्टार चाहिँ भनौँ न यस्तो 53 वर्षसम्म पनि विभ बिन स्टेडी। हात्तीछाप चप्पलबाट सुरु गऱ्यौँ हामीले।
ए, त्यो पनि तपाईँहरूको?
हजुर, हामीले इनफ्याक्ट 53 इयर्स अगाडि चाहिँ हात्तीछाप चप्पल खोल्या हेटौँडामा।
अहिले छैन त्यो?
छ।
ए, छ त, त्यो एड आउँदैन?
आउँछ, तपाईँले हेर्नु भएको छैन।
ए हो।
हजुर।
हात्ती बलियो कि हात्ती
not that particular ad, तर हात्तीछाप, हजुर,
चप्पल। Very popular back then.
So the reason that हात्तीछाप चप्पल पनि अहिलेसम्म standing tall, it's the number one selling slippers नेपालमा, अनि गोल्ड स्टार पनि number one selling shoes in Nepal भएको कारण चाहिँ it's because of the quality that we produce, होइन, because of अब क्वालिटी भन्दा कस्तो भने हाम्रो हात्तीछाप चप्पल बनाउने मसिन्सहरू सबै थाई टेक्नोलोजी हो। Thailand is known for making like good slippers पहिलादेखि, सबै थाई टेक्नोलोजीमा हो, होइन। त्यसले गर्दा एकदम बलियो छ। त्यो जुन हात्ती छापको पनि हात्ती बलियो कि हात्ती छाप चप्पल बलियो भने, किनभने एउटा पेयर किनेपछि एक वर्ष चाहिँ चल्यो भन्ने हुन्छ नि त, होइन, गाउँ गाउँमा पनि। सो त्यो भयो। अनि हाम्रो गोल्ड स्टार जुत्ता चाहिँ सबै इटालियन टेक्नोलोजी हो। All our machines are from Italy. अनि and we been there नि, we been doing it for so long, so we know how to make good shoes. So कसैले पनि गोल्ड स्टारको हाम्रो युएसपी आज पनि सस्तो, बलियो, भरपर्दो नै हो, होइन। We don't go beyond a certain ऊ। अनि सस्तो छ, बलियो छ, किनेपछि चाहिँ एकदमै एक वर्ष 2 वर्ष लास्ट गर्छ है भन्ने छ नि त। अनि कम्फर्टेबल छ, होइन। अब अहिले हामीले 2 वर्ष अगाडि टेनिस के अरे ट्रेकिङ सुजहरू निकालेको थियौँ। अब it's become so popular, अहिले बनाएरै भ्याइरहेको छैन कि हामीले। So I think it's also the dedication of the whole team. अब मैले भने 3000 त we have workers, 300 plus we have staffs, and it's me and my husband, होइन। सो मेरो हस्बेन्ड चाहिँ is very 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 passionate about making shoes because ऊ त जन्मिँदै त्यही देखेको हो। सो ऊ अनि we have the biggest footwear lab in the country. We have around 10-12 designers working round the clock. अनि यो हाम्रो चाहिँ चारवटा फ्याक्ट्री छ।
कता छ यो?
यो चाहिँ महाराजगञ्जमा चप्पल कारखानामा, ल्याब चाहिँ चप्पल कारखानाभित्र छ। अनि मेरो श्रीमान अमिर राणा, अब ऊ चाहिँ एकदमै प्यासनेट, अनि he loves drawing, he loves like designing shoes, what is happening, नयाँ टेक्नोलोजी कहाँबाट लिएर आउने।
हुन्छ नि, संसारभरि के भइरहेछ, what's going to be the next trend, next सिजनमा के हुन्छ भनेर। So he's very very passionate. त्यसले गर्दाखेरि पनि I think त्यो एभ्री पेयर अफ गोल्ड स्टारमा चाहिँ we put in all our effort कि घरमा पनि हाम्रो लाइक जुन तपाईँको के अल इन भन्छ नि त्यो उसमा पोकरमा चाहिँ, so we're all in, like my husband, me, हुन्छ नि, मेरो किड्स, हाम्रो सबै ऊ नै is Gold Star. So I think that's the reason we've been, it's all the passion.
आफू कतिको लाउनुहुन्छ?
लाउँछ, मैले अहिले लगाइरहेको पनि गोल्ड स्टार हो। हजुर, यो गोल्ड स्टारको स्यान्डल हो। सो यो चाहिँ हामीले 2 वर्ष भयो निकालेको, किनभने धेरै लेडिजहरूमा चाहिँ चोइस थिएन, म स्पोर्ट्स सुज लाउँदिनँ सलवार कमिजमा होइन, अनि यस्तो चाहिँ भएन भनेर हामीले कुर्ता सुरुवालमा लाउने पनि यो निकाले। It's called Amaya by Gold Star. It's super comfortable. अनि म त गर्मीभरि 2 इयर्स भइसक्यो खालि यही मात्रै लाउँछु कि अफिस जाँदा घर आउँदा।
त्यो चाहिँ म पनि अवेर थिइनँ, त्यति धेरै पपुलर छैन कि अब, I mean हजुर।
Amaya? अब हामीले एडहरू पनि गरि नै रहेछौँ होइन। अनि त्यसपछि मैले जो जसलाई पनि मेरो साथीहरू अथवा मेरो फ्यामिलीमा जसले पनि लाउनुहुन्छ सबैले कस्तो कम्फर्टेबल अमाया त भनेर भनेको हुन्छ होइन। It's very reasonable. अनि त्यसले गर्दा या अब हाम्रो भेराइटी त 400 प्लस एसकेयुज छ। We have हाम्रो, हामी के भन्छौँ भने फ्याक्ट्रीमा चाहिँ कोही पनि भनौँ न नेपाली हामी बिहान उठेदेखि राति सुत्दासम्म चाहिँ गोल्ड स्टारै लाउनुपर्छ। Like we have the whole variety.
Formals त छैन?
छ, we have everything. Like so हुन्छ नि, बिहान उठेर बेडरुम स्लिपर लाउँछ नि मान्छेले, भुवा पाएको slipper, we have that. Then you go to the bathroom, we have हात्तीछाप चप्पल, त्यो रबर चप्पल भयो। त्यसपछि you go for walks, we have sports shoes भइहाल्यो। फर्केर आएपछि मेनहरूलाई we have formal shoes called Republic by Gold Star भनेर, we have leather shoes. बच्चाहरूको लागि स्कुल सुज पनि छ, त्यो कन्कर्ड भन्ने वाइट सुज पनि छ, ब्ल्याक सुज पनि छ। लेडिजहरूलाई we have this kind of sandals to go to office.
Trek जानु पऱ्यो नि त्यो।
ट्रेक जाने ट्रेकिङ सुज पनि छ होइन। So we have a whole variety कि। अनि फर्केर आएपछि again, so we have men, women, kids, slippers, shoes, formal, ladies sandals, धेरै नै भेराइटी छ गोल्ड स्टारको चाहिँ।
डिजाइनमा चाहिँ यो ट्रेन्ड कसरी तपाईँहरू you create the trend or तपाईँ कतैको ग्लोबल ट्रेन्डलाई फलो गर्नुहुन्छ?
सो मैले अघि भने नि, मेरो it's my husband who does designing and trend के आउँदैछ, like what is the next big thing in shoes होइन। फेरि हाम्रो कस्तो च्यालेन्ज छ भने we have to make it, we cannot make it expensive होइन। धेरै महँगो भनौँ न, भोलि 12,000को भयो भने।
Who dictates the entire global यो डिजाइन चाहिँ कसले बढी डिक्टेट गर्छ ट्रेन्ड क्रिएट गर्नु चाहिँ?
Worldwide, you mean? Oh, everybody.
हामीहरू त त्यहीबाटै इन्सपायर हुने होला।
यस, हामी त्यहीबाट इन्सपायर हुने हो because we don't have that kind of cash to burn for R&D. Like भनौँ न, अब भनौँ नाइकीले त it has a whole group of whatever 500 people designing next year 26मा के आउने, 27 होइन। So obviously we don't have that kind of capacity, नेपालमा छैन। So of course we follow the global trends. त्यसपछि चाइना छ, त्यसपछि because the fashion industry नि is forever and ever and ever changing and you have to know.
Right. अर्कोमा चाहिँ जुत्तामा पनि, अर्को चाहिँ जुत्तामा पनि कुनै निसमा काम गर्न सकिन्छ कि त्यो नेपाल specific, like Nepal is mountainous country भनेर, सो जुन हाइकिङमा ट्रेकिङमा हजुर छिरिसकिसकेको रहेछ भने I'm sure अब एकदमै एक्सपेन्सिभहरू पनि छ त्यहाँनिर त होइन। तर नेपालकै डिजाइन बनाउन जुन ट्यालेन्ट छ त्यो त सायद त्यसमा त हामी बोस्ट पनि गर्न सक्छौँ होइन, हाइकिङ ट्रेकिङमा त। त्यहाँ चाहिँ हामीले एकदम ग्लोबल मार्केटलाई पनि इन्सपायर गर्न सक्ने खालको डिजाइन, I mean produce गर्न सक्ने कतिको चान्स छ?
ग्लोबल मार्केटमा चाहिँ कस्तो भने the kind of shoes we make, that's already out there होइन। सो अभियसली हामीले त्यो निस क्रिएट गर्ने हो भने चाहिँ हामीले अहिले चाहिँ सस्टेनेबल सुजहरूमा we're doing R&D गरिरहेको छौँ कि हामीले, जस्तो नेपाली अल्लो भयो, सिस्नो भयो, गाँजा भयो हुन्छ नि, त्यो थ्रेडहरूबाट can we make good shoes and export to Europe market भनेर होइन। सो अल because अब Europe is all about sustainability, अहिले त त्यो छ नि त। सो सस्टेनेबल सुजहरूको चाहिँ we're doing R&D. तर of course there challenges in a sense that 100 pair of अल्लो shoes we can make, not a problem होइन। तर भोलि गएर त्यहाँबाट चाहिँ ठुलो अर्डर आयो भने चाहिँ अल्लो कहाँबाट लिएर आउने त? सप्लाई त्यो ऊ हुन्छ त, एकचोटि मात्रै गरेर त भएन। सो that whole इकोसिस्टममा भर पर्नु पऱ्यो। But we are doing that, R&D गरिरहेको छौँ हामीले, किनभने माथिको अप्पर चाहिँ हामीले भनौँ हिमालयन फाइबर्सहरूबाट गरे पनि बेस सोल पनि we want to make it sustainable. Maybe टायरबाट बनाउने हो कि वेस्टबाट बनाउने हो कि हुन्छ नि। So we're always like thinking of different things to create that niche, तपाईँले भन्नुभएको जस्तो चाहिँ।
मैले अघिदेखि रिलेट गर्न खोज्दा चाहिँ नेपालको युनिक एडभान्टेज होइन, युनिक नलेज, युनिक एडभान्टेज भने अफकोर्स माउन्टेन्स एन्ड अल छ भने त्यसकै अराउन्डमा गऱ्यो भने सायद त्यो can we create that competitive advantage and can we inspire globally नै नेपाल यस्तो?
Yes, we have been doing it. त्यही मैले अब याकको उसबाट बनाउने कि, बट त्यही हो कि एउटा त R&D गर्नु पऱ्यो, एउटा it needs investment. It's not like कुरा गर्दाखेरि "Oh wow, really, you can make shoes out of yak thread?" तर there needs to be a lot of scale पनि चाहियो अनि इन्भेस्ट पनि गर्नु पऱ्यो। नेपालमा अहिले where is the fund? Where do get money from to make changes?
Global investment लिन मिल्दैन?
मैले भनिहालेँ नि, ग्लोबल इन्भेस्टमेन्टमा एउटा त globally people don't want to invest in Nepal, किनभने नेपालमा इन्भेस्ट गरेर रिप्याट्रिएट गर्नलाई प्रब्लम भइरहेको छ। अर्को कुरा सरकारले नै म्यानुफ्याक्चरिङमा चाहिँ भनेकै छैन त, तपाईँ आउनुहोस्, आइटीमा गर्नुहोस्, हाइड्रोमा गर्नुहोस् र टुरिज्म र एग्रिकल्चरमा गर्नुहोस् भनिरहेछ भने अब जस्तो अस्ति त्यत्रो लगानी सम्मेलन भयो, होइन? I was also one of the अह, no, I mean, I was in the म्यानुफ्याक्चरिङको panel डिस्कसनमा पनि थिएँ कि म, तर त्यो म्यानुफ्याक्चरिङको प्यानल डिस्कसनमा जुन हलमा थिएँ नि म, त्यहाँ there were no like foreign investors at all.
छैन।
That was really sad because nobody wants to invest in manufacturing in Nepal. तपाईँले अघि भन्नुभयो नि, it's not conducive. So हामी त त्यो अब फसिसक्यौँ कि what do we do? अब त्यत्रो ठुलो फ्याक्ट्री, 3000 4000जना मान्छेलाई चाहिँ तपाईँ जानुहोस्, we going to close the factory पनि भन्न मिलेन। Suddenly we realize it's not conducive नेपालमा भन्न पनि मिलेन। सो हामीले त जे छ त्यसलाई चलाउन सक्नु पऱ्यो नि त।
जस्ट टु समराइज चाहिँ हजुरको गभर्मेन्टको हामीले पोलिसिजको कुराहरू, गभर्मेन्ट सपोर्टको धेरै कुरा गरेँ। क्याटेगोरिकली 1, 2, 3, 4 भनेर गभर्मेन्टको ब्यारियर जुन चाहिँ पुगाइदियो भने, यो गऱ्यो भने भनेर त्यसरी भन्न सकिन्छ, सो that हामीलाई थाहा होस् कि गभर्मेन्टले कस्तो खालको सपोर्ट प्रोभाइड गरोस् अथवा गभर्मेन्टको पोलिसीको कारणले ब्यारियर्सहरू के क्रिएट भइरहेछ भनेर।
अब हेर्नुहोस्, मैले यो चोरी पैठारीको बारेमा कुरा गरेको it's been years, होइन? इन्डियाको चाहिँ ओपन बोर्डर छ। ओपन बोर्डरमा चाहिँ मैले धेरै ठाउँमा बोलिसकेको छु, होइन, यो कुरा। जस्तो ओपन बोर्डरहरू छ नेपालमा, अनि त्यसपछि ठुल्ठुलो वेयर हाउसहरू चाहिँ बनाएर राखिएको छ बोर्डरको उतापट्टि। अनि राति राति चाहिँ ट्रकमा, बसमा, साइकलमा नक्कली जुत्ताहरू नेपाल भित्राइरहेको अवस्था छ, होइन? उनीहरूले ट्याक्स पनि तिरेको छैन, भ्याट पनि तिरेको छैन। अब उहाँबाट अनि त्यसपछि यहाँ लिएर आएपछि नक्कली नाइकी, एडिडास, पुमा, वाटएभरको लेबलिङ पनि गरिरहेको छ, होइन? त्यो मार्केटभरि छ। So I've told the government, तपाईँहरूले यो तपाईँलाई चाहिँ ओपन बोर्डर छ, कन्ट्रोल गर्न सक्नुहुन्न भने पनि एटलिस्ट नेपालको पसलहरूमा त गएर तपाईँले रेड गर्न सक्नुहुन्छ नि त। त्यहाँ गर्दा थाहा पाइहाल्छ नि त बिल काटेको छ कि छैन, त्यो त गरिदिनुहोस् न भनेर भनिरहेको छु, होइन? एउटा सरकारले गर्नुपर्ने। अर्को चाइनाबाट चाहिँ सबै यो अन्डर इन्भोइसिङमा चाहिँ सामानहरू आइरहेको छ भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब सरकारले पनि नीति नबना पनि भन्दिनँ कि म, सरकारले चेन्ज गर्न पनि खोजेको। जस्तो उहाँले चाहिँ पहिला फिनिस गुड्समा 30% कस्टम ड्युटी थियो भने बढाएर 40% गरिदिनु भयो। They also thought that अब this is going to address the issue भनेर, तर झन् बढ्यो कि, चोरी पठारी झन् बढ्यो, किनभने
बढी तिर्नुभन्दा
झन् बरु मेबी बरु एकदमै कम तिर्न पऱ्यो भने चाहिँ बरु सबैले तिरेर लिएर आउँछ कि राजस्व आउँछ कि, झन् बढी तिर्यो भने त झन् they'll find ways नि। सो त्यो छ। त्यसपछि चाहिँ अब गभर्मेन्टलाई भन्नै पर्दाखेरि चाहिँ मैले एउटा मेन क्याटेगोरीले भन्नुपर्दा नम्बर 1 ब्याङ्कको इन्ट्रेस्ट रेट घटाइदिनु पऱ्यो, किनभने you cannot keep trading and manufacturing same interest rate त दिएर भएन नि, होइन? ट्रेडिङ भनेको 1-1.5 महिनामा मनी रोटेट हुन्छ भने हाम्रो 6-8 महिना लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङलाई हेरेर, होइन, सरकारले हेरेर सबै उ गरेर at least lower single digit दिनु पऱ्यो टु इन्करेज म्यानुफ्याक्चरिङ है। अर्को कुरा इलेक्ट्रिसिटीमा रिबेट दिनु पऱ्यो। हामीले इन्डियालाई चाहिँ सस्तोमा बेचिरहेछौँ बिजुली, है, आफै यहीँको म्यानुफ्याक्चरिङहरूलाई चाहिँ महँगो छ, होइन? त्यसले गर्दाखेरि त्यो इलेक्ट्रिसिटीमा रिबेट दिनु पऱ्यो। त्यसपछि जुन एक्सपोर्टमा चाहिँ हामीले इन्सेन्टिभ दिन्छु भन्नुभएको छ गभर्मेन्टले, त्यो दिन्छु भनेर लास्ट इयर नै भनेको छ, तर अझ पैसा पाएको छैन, किन गभर्मेन्टसँगै पैसा छैन।
एक्सपोर्टको?
एक्सपोर्टको इन्सेन्टिभ, क्यासब्याक भनेर दिन्छु भन्नुभएको छ नि, तर त्यो गभर्मेन्टले नै दिन सकेको छैन, किन गभर्मेन्टको आफ्नै रेभेन्यू उठेको छैन भनेर। तर त्योभन्दा त हामीलाई त धेरै नै प्रब्लम हुन्छ, किनभने हामीले त त्यही इन्सेन्टिभ मात्रै राखेरै हिसाब गरे हुन्छ, होइन? किनभने जुत्तामा त यसै पनि 1-2 रुपियाँभन्दा बढी त प्रफिट हुँदैन, 1 रुपियाँ हुन्छ, 2 रुपियाँ हुन्छ, because हामी त मासमा जाने कुरा हो। अनि हामी त एक्सपोर्ट इन्सेन्टिभलाई ध्यानमा राखेर नै गरे हुन्छ। एक्सपोर्ट इन्सेन्टिभ टाइममा आएन भने त्यो प्रब्लम भयो, होइन? त्यसपछि जुन यो स्पेसल इकोनोमिक जोनहरू जहाँ चाहिँ अरू संसारमा भरि बनाइदिन्छ नि, जहाँ चाहिँ ल्यान्ड तपाईँलाई चाहिँ यति वर्षलाई free, tax rebate, all that, त्योहरू खोल्न पर्यो सरकारले।
त्यसपछि चाहिँ अर्को स्किल डेभलपमेन्ट होइन, एउटा करिकुलम, फुटवेयरको त एउटा करिकुलम सुद्धा पनि छैन होइन। त्यसले गर्दा चाहिँ यो स्किल डेभलपमेन्ट चाहिँ सरकारले गरिदिनु भयो भने त 3 महिना उहाँले ट्रेन गरिदियो भने त यो 1500 वटा जुत्ता चप्पल उद्योगले जसले पनि लिन पायो नि त होइन। सो त्यो भयो। त्यसपछि अलिकति त्यही म्यानुफ्याक्चरिङलाई चाहिँ अलिकति कन्ड्युसिभ बनाइदिनु पऱ्यो र यति धेरै इम्प्लोइमेन्ट जेनेरेट गरेको इन्डस्ट्रीलाई चाहिँ हेरेर भनौँ न होइन, यतिजना महिलालाई, यति धेरै वुमेन, यति धेरै जब क्रिएट गर्ने इन्डस्ट्रिजहरूको लागि चाहिँ केही त कम गर्नुहोस् न, ट्याक्समा कम गर्नुहुन्छ कि होइन, तपाईँले भ्याट नलिनुहुन्छ कि, अथवा चाहिँ हामीले किन्ने र मटेरियलमा चाहिँ तपाईँले डिस्काउन्ट दिनुहुन्छ कि, do something so that हामी चाहिँ we are conducive. So these are the things.
यो तपाईँहरू अब यत्रो वर्षदेखि काम गरिराख्नु भएको छ, अलिकति अनुभव गभर्मेन्टसँगको कुराहरू पनि भयो होइन। यो besides government policies and interaction with the government, अरू कस्तो खालको च्यालेन्जेस फेस गर्नुपर्छ नेपालमा बिजनेस एन्टरप्राइज गर्दाखेरि?
एउटा चाहिँ समस्त भनौँ न, एक किसिमको चाहिँ नेगेटिभ छ कि लाइक बिजनेसम्यान भन्ने बित्तिकै यो चाहिँ चोर फटा हो भन्ने खालको एउटा माइन्डसेट भएको मान्छेहरू पनि हुनुहुन्छ होइन। एन्ड that's really रङ, किनभने जबसम्म त्यो हुन्छ तबसम्म नेपाल ग्रो नै गर्न सक्दैन नि त। ले उसले पैसा कमायो, उसले चाहिँ राम्रो गर्यो, ऊ चाहिँ बिजनेसम्यान हो भन्ने बित्तिकै त्यो चोर फटै हो होला। कतिजना चोर फटा पनि होला, होइन भन्दिनँ म, कतिजनाले देशलाई लुटेर पनि खाइरहेकै होलान् होइन, गाह्रो गरिदिरहेका पनि होलान्, तर सबैलाई एउटै ठाउँमा राख्नु भएन। किनभने डुइङ बिजनेस भने त अफकोर्स यो बिजनेस गर्ने भनेकै पैसा कमाउनु त हो नि, डक्टर बन्ने भनेको त पैसा कमाउनु, इन्जिनियर बनाउनु, of course you do a bit of अरूको लागि पनि हो, तर आफ्नो लागि पनि त हो नि। सो त्यसलाई चाहिँ नराम्रो दृष्टिकोणले हेरिदियो भने त नेपालमा त कसैले पनि बिजनेस गर्नै चाहँदैन नि त। बिजनेस गर्यो, राम्रो गर्यो भन्ने बित्तिकै त्यो चाहिँ चोर फटा हो भन्ने जुन एउटा माइन्डसेट छ, that has to change so that more people come into entrepreneurship, into doing business. It should be a respected field कि जस्तो गरी डक्टर्स are respected नि होइन त, डक्टर्सहरू भन्ने बित्तिकै भगवानै हो भनेर ठान्छ नि त मान्छेले अथवा। सो त्यस्तै किसिमले बिजनेस गर्ने मान्छेहरू पनि it should be good. Business गरेको पनि हाम्रो देशको अर्थतन्त्रलाई बेटर बनाउनु हो नि त, किनभने it's all ऊ त हो नि, एकजनाले राम्रो गर्यो, अर्कोले पनि राम्रो गर्ने, अर्कोले पनि राम्रो गर्ने, त्यस्तो हो नि त।
अब पटक पटक हामीले यो कुराहरू सुनिरहन्छौँ होइन, बिजनेसको लागि हेर्ने नजर नेपालमा त्यति पोजिटिभ छैन, चाहे त्यो प्रेस होस्, चाहे गभर्मेन्टमै बस्ने होस्, चाहे सिभिल सोसाइटी वाट्सएभर। तर एउटा चिजको चाहिँ एन्सर पाइरहेको छैन कि मैले पनि, किन होला त्यस्तो भएको चाहिँ, कहाँबाट सुरु भयो यस्तो कुराहरू भनेर चाहिँ तपाईँलाई कस्तो लाग्छ यो?
I think some पिपलहरूले चाहिँ ब्याड नेम पनि दिएको छ, I agree होइन। अब भनौँ न, बिजनेस गर्ने भनेको पैसा कमाउने हो, तर नराम्रो काम गरेर पैसा कमाउने होइन नि त। कसैलाई दुःख दिएर, कसैलाई चोरेर, पिटेर, मारेर पैसा कमाउनु त होइन नि, then त इट्स रङ होइन। तपाईँले प्योरली काम गरेर आफ्नो एक किसिमको आफ्नो कन्सियन्स क्लियर भएर चाहिँ if you doing the right thing, if you paying your workers their daily wages, if you're being nice to people and still doing business and making money भने I don't think there's anything wrong in that. तर if you doing something wrong, भनौँ न, देशलाई नै खत्तम पारेर चोरी गरिरहनु भएको छ, बदमासी गरिरहनु भएको छ, घुस खानिदिरहनु भएको छ भने then that's wrong, then that's like देशलाई नै क्रिपल गरिरहेको कुरा हो नि त।
रङ चिज त जुन फिल्डमा पनि रङ नै भयो होइन। अब पोलिटिक्समा पनि रङ छन् होइन, ब्युरोक्रेसीमा पनि रङ छन्। हिजो मात्रै हामीले न्युज हेऱ्यौँ होइन, ठुलै ब्युरोक्रेट चाहिँ पढ्नु भएको छ, पोलिटिक्समा हामीले देखेका छौँ। अब त्यो त सबै फिल्डमा नराम्रो इज नराम्रो होइन, त्यही कारणले नै सायद गभर्मेन्ट चाहिएको होला होइन, यो जुडिसियरी चाहिएको होस् कि त्यो समाजमा त्यो राम्रो कुराहरू मेन्टेन गरौँ भनेर, नराम्रो हुन नदिउँ भनेर। तर त्यसको कारणले गर्दाखेरि राम्रो गर्नेहरू पनि जुन जुन मारमा पर्छ, I think that's really sad and very discouraging कि हजुर गऱ्यो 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 होइन। अदरवाइज अन्टरप्राइज नभए त हामीले न यो घडी लाउन मिल्यो, न यो चस्मा लाउन मिल्यो, कसैले न कसैले अन्टरप्राइज गरेको कारणले नै हामीले we're getting all this stuffs नि होइन, चाहे यही माइक होस्, चाहे ग्लास होस्, इभन फर that matter पानी होइन, कसैले त कसैले एन्टरप्राइज नगरेसम्म त यहाँ आउँदैन नि होइन। त्यही भएर हामीले पढ्दाखेरि पनि बिजनेसको डेफिनेसन त it's creating and delivering value नै भन्छ होइन, एक्सचेन्ज अफ भ्याल्युज त हो होइन। तर त्यसमा अब गभर्नेन्स अनि त्यसपछि रुल रुल अफ ल लाग्नुपर्ने। त्यही भएर त गभर्मेन्ट चाहिने हो, नराम्रोलाई दण्डित गर्न, राम्रोलाई पुरस्कृत गर्न। त्यो सबै चिज नभइकन त सोसाइटी त चल्दैन। मध्यन खोइ त्यति सानो कुरामा पनि हामी कति अल्झेको जस्तो लाग्छ क्या कहिले कहिले चाहिँ मलाई। आइदर बिजनेस एज सच नै रङ, अर बिजनेस गरेपछि जे पनि गर्नु पाउनुपर्छ भन्ने पनि रङै हो नि त त्यो, होइन? मिडल ग्राउन्ड छ नि त त्यहाँ खासमा, होइन? बिजनेस भने सर्टेन तरिकाले हुनुपर्छ भन्ने त हामी सामान्य मान्यता नै छ नि, होइन? त्यो मेन्टेन गर्नुको लागि नै गभर्मेन्ट चाहिने, गभर्नेन्स चाहिने। That's very sad. तर सबसे रमाइलो, रिवार्डिङ चाहिँ के लाग्छ तपाईँलाई यो बिजनेस गर्दा नेपालमा?
मलाई पर्सनली चाहिँ, because I'm a woman, होइन, मलाई चाहिँ पर्सनली रिवार्डिङ के लाग्छ भने, जस्तो हिजो पनि म मेरो बालाजुको फ्याक्ट्रीमा गएको थिएँ, त्यहाँ 1800 जना महिलाहरू हुनुहुन्छ कि।
1800।
1800 वुमेन, होइन? So when I go to that त्यो फ्लोरमा जाँदाखेरि सबैजना महिलाहरू हाँसी हाँसी गफ गरेर, मजासँग पङ्खा चलिरहेको छ, गफ गरेर सिलाइ गरिरहनु भएको हुन्छ कि। So that really makes me feel that okay, we're doing something है भने जस्तो कि। अनि म उहाँहरूसँग रोकेर कुरा पनि गर्छु, कस्तो छ, के छ, घरमा के छ भनेर। अनि they are all happy because economically empowering भने that's the most powerful thing हो नि त, होइन? So when they can take back 20, 25, 30,000 back home, छोराछोरीलाई स्कुल पठाउन सक्नु भएको छ, they are able to put a square meal on the table, अनि उहाँहरूको इज्जतै अर्कै हुन्छ नि त श्रीमानको अगाडि अथवा सासु ससुराको अगाडि। यस, हाम्रो चाहिँ एकदमै पेट्रियार्कल हो, तर when a woman is empowered and the kind of respect that she gets, it's like next level कि। And when I see that floor with so many women working, 1800 women working, होइन, and I feel that we've done the right thing. मलाई चाहिँ that's the most, like, for me and my husband, होइन। अनि हामीलाई जहिले पनि ए हामी पनि छोडिदिउँ, यो सबै ट्रेडिङ गर्न थालौँ भन्दाखेरि पनि त्यो सोच आउँछ कि अनि उहाँहरू कहाँ जाने त भनेर, because we've been doing that and that's really एकदमै हाम्रो लागि चाहिँ हामीले केही गरेका छौँ है भने जस्तो लाग्छ कि।
Absolutely fantastic. साँच्चै मलाई पनि के लाग्छ भने the most liberating thing is financial freedom नै हो, होइन? When you're dependent financially, त्यसपछि सबै सहनु पऱ्यो, होइन? फाइनेन्सियल इन्डिपेन्डेन्स हुने बित्तिकै कति कुराहरू चाहिँ त्यो नेगोसिएट गर्नलाई हुन्छ, होइन? धेरै अरू कुराहरू गर्नुभन्दा फाइनेन्स त्यो इम्प्लोइमेन्ट जेनेरेट गर्नेतिरै, होइन, एम्पावर गर्नेतिरै लाग्नुपर्ने हो जस्तो लाग्छ मलाई। अब यो तपाईँको आफ्नै अनुभवमा चाहिँ कस्तो अनुभूति हुन्छ कि बिजनेस गर्दा एकदम हुन्छ नि, एक्लै बसेर बस्दाखेरि चाहिँ यस्तो all of these challenges and all?
नेपालमा चाहिँ बिजनेस गर्ने भने यो फायर फाइटिङ एभ्री डे, होइन? मैले गोल्ड स्टारमा काम गर्न थालेँ, मोर देन 8 इयर्स भयो। There's not even, and I'm not exaggerating when I say this, there's not even one day म चाहिँ अफिस गएर ओ आज चाहिँ सबै स्मुथ छ है, ठ्याक्क ब्याङ्कमा टाइममा एलसी खोल्यो, ठ्याक्क हाम्रो सेल्स भने जस्तो भयो, कलेक्सन भयो, पैसा बन्यो, जुत्ता बन्यो, हुन्छ नि, कसैलाई पनि केही प्रब्लम भएन भन्ने त्यस्तो त like not even a day. You're always fire fighting, you're always like यो भयो यो, अनि you're always like एउटा काम गर्दा अर्को पाँचवटा काम गरेर आउनुपर्छ कि। So it is challenging, होइन? But at the end of the day, you're working for your country नि त। It's your countrymen that you like, I feel like me, my husband, we feel privileged that we are able to give back to Nepal. किनभने हामीलाई चाहिँ कसरी भने फेरि कस्तो भने मेरो ससुराको कुरा गर्दाखेरि चाहिँ उहाँले खोल्नु भएको यो इन्डस्ट्री, होइन? अनि उहाँ चाहिँ he came from Palpa, अनि he had nothing, like literally nothing, just a big dream भनौँ न, and no money in his pocket. अनि उहाँले नै आएर he established the whole thing. So जुन बेला पनि हामीलाई गाह्रो हुन्थ्यो नि, जस्तो भनौँ न माओवादीको द्वन्द्वको बेलामा अथवा अर्थक्वेकको बेलामा अथवा कुनै पनि नेपालमा चाहिँ क्राइसिसहरू भएर सबैजना विदेश जाने बेलामा पनि, विदेश जानुपर्छ अब नेपालमा केही पनि छैन भन्ने बेला पनि उहाँले हो कि हामीलाई जहिले पनि होइन, यो चाहिँ तिमीहरूको मातृभूमि हो, होइन, र यसलाई नै तिमीहरूले चाहिँ कर्मभूमि बनाउनुपर्छ, यो जन्मभूमि हो, यसैलाई कर्मभूमि बनाउनुपर्छ, कहाँ भाग्ने तिमीहरू, अर्को देशमा गएर सेकेन्ड क्लास सिटिजन भएर बस्ने, this is your country, you have to give back भन्ने चाहिँ यस्तो it's drilled in both me and my husband and we're drilling that in our children. त्यसले गर्दाखेरि चाहिँ at the end of the day हो, बाहिर घुम्न जान एकदम रमाइलो हुन्छ, विदेश गयो, घुम्यो, फर्क्यो, होइन? तर जति विदेश गए पनि आफ्टर 2 विक्स चाहिँ you want come back नि, आफ्नै घर आऊ, आफ्नै घरको दाल भात खाऊँ, आफ्नै परिवारहरूसँग बसौँ भन्ने त सबैजनाको चाहना हुन्छ नि। त्यसले गर्दा we feel privileged that at least we have something to come back to and at least we सानो वेमै भए पनि we giving back something to Nepal भने जस्तो लाग्छ कि। So that's what is keeping us भनौँ न, and hope that things will be better.
अघि अलि लिटल बिट टच गर्यो नेपाल सोसाइटीको mindset and all, but then like have you worked with government, have you worked with like हुन्छ नि workers, staff members, society in general, press and all, Nepali सोसाइटीलाई चाहिँ कसरी, how do you like see, कस्तो खालको सोसाइटी छ हामी कहाँ जस्तो लाग्छ?
नेपाली सोसाइटी एज सच भने is changing होइन। I go to lot of these youth forums, I talk to young people होइन, एन्ड it's really encouraging कि। एन्ड म अस्ति भर्खर एउटा यो युथ फेस्टिभलमा गएको थिएँ है। अनि म बोल्नुपर्ने थियो त्यहाँ। अनि म बोल्नुभन्दा पहिला चाहिँ त्यो ब्रेक थियो कि, ब्रेकमा सो त्यो वाज एउटा प्रोग्राम, के अरे, त्यो गीत गाइरहनु भएको थियो एउटा उसले। अनि त्यसपछि so there was this band and they were playing and the whole hall was like really happy, whatever. अनि ठ्याक्क त्यसपछि चाहिँ त्यो ल म एउटा राष्ट्रगीत गाउँछु भन्नुभयो उहाँले, सिङ्गरले। अनि रातो र चन्द्र सूर्य भनेर गीत गाउनुभयो कि उहाँले। The energy in that room was like next level होइन। त्यो उसमा सभागृहमा भएको थियो। त्यो must be around 15, I don't know, 700-800 स्टुडेन्ट्सहरू। यस्तो गजबको थियो कि त्यो त मलाई नै like I had tears in my eyes and everybody was like त्यो मोबाइलको त्यो फ्ल्यास लाइट बालेर होइन। अनि म एनी छोइङ उहाँसँग बसिरहेको थिएँ। अनि उहाँ र म नै लाइक हुन्छ नि, we had tears in our eyes and we're singing along. And त्यसपछि I had to speak and then I realized, because I was there to tell the young people, ल तपाईँहरू चाहिँ विदेश नजानुहोस् अथवा जानुहुन्छ भने पनि फर्किनुहोस् भन्छु भन्न गएको। तर I saw that people have so much love for their country that कोही पनि खोजेर त गएको होइन जस्तो लाग्यो कि मलाई। कोही पनि आज देश सबैजना भनौँ, आज एउटा मास एक्सोडस भइरहेछ, nobody wants to live in this country, everybody is going, opportunity छैन भनेर गइरहेछ नि त। तर मनबाट जान मन लाग्छ होइन नि त कसैलाई पनि। अथवा गएर अफकोर्स शिक्षा हासिल गर्नलाई अथवा तालिम हासिल गर्न it's very good, तर त्यो तालिम हासिल गरेको त फिर्ता आएर देशलाई सेवा गर्न सक्यो भने पो त्यसको चाहिँ फाइदा भयो त। If they going to त्यो तालिम हासिल गरेर चाहिँ अर्को देशलाई सेवा गर्ने हो भने त then there's no point. So I feel that हुन्छ नि, अहिले स्टुडेन्ट्सहरूलाई अथवा नेपाली जनताहरू जुन भनौँ न, अहिले एयरपोर्टमा चाहिँ दिनको 3000 जना, आज बिहान भर्खर पनि मैले पेपरमा पढिरहेको थिएँ, महिनाको चाहिँ हाइएस्ट 87,000 है कति चाहिँ यो महिना गयो अरे भनेर होइन। अब that's so sad and so many of them will not come back नि। उनीहरूले त बाहिरै विदेशमै गयो, विदेशमै बिहा गर्यो, विदेशमै छोरछोरी पायो, त्यसपछि यहाँ बाउ आमालाई पनि लिएर गयो, यहाँ भएको दुई चार आना जग्गा पनि बेच्यो, त्यो पैसा पनि विदेशमा लग्यो भन्दा त नेपालमा चाहिँ के त, नेपाल चाहिँ खोक्रो हुने त होइन। So I think this really has to stop. अनि यो स्टप हुनुको लागि चाहिँ यहाँ नेपालमा नै एम्प्लोइमेन्ट जेनेरेट गर्नै पर्छ कि। तपाईँको hydro power, yes, it's a great thing, तर हाइड्रो पावर खोल्नलाई 10 वर्ष लाग्छ, पैसा कमाउन कति वर्ष लाग्छ। त्यो हाइड्रो पावरको जत्रो सबै अटोमेटेड मसिनमा 100 जना मान्छे काम लाग्ला, तर म्यानुफ्याक्चरिङहरूमा त लागिरहेछ नि त 3000, 4000। भोलि आज 3000 गोल्ड स्टारमा छ भने अर्को 10वटा गोल्ड स्टार खोल्यो भने त 30,000 त त्यही मान्छेले पायो नि त जब। सो जबसम्म जब अपर्च्युनिटिज हुँदैन नेपालमा, नेपालीहरू बस्दैनन् होइन, because obviously opportunity नै छैन भनेर। त्यसले गर्दा गभर्मेन्टको priority should be on creating jobs जस्तो लाग्छ कि, whatever it is.
बाहिर बसिराखेको टन्नै नेपाली डायस्पोरा छ, do you have any message to them?
Nepali diaspora, किनभने अब मेरो पनि साथीभाइहरू सबैजना विदेशमा कतिजना हुनुहुन्छ, युएसमा होइन, युकेमा, अस्ट्रेलियामा। अब उनीहरूसँग कुरा गर्दा अथवा म आफै युएस जाँदाखेरि उनीहरूसँग बस्दाखेरि उनीहरूलाई यति नेपालको माया छ। The first thing that in the morning they get up, उनीहरूले स्क्रोल गरेर अनलाइन न्युज हेरेर हुन्छ, नेपालमा के भइरहेछ, नेपालमा होइन के भइरहेछ त नेपालमा भन्ने चाहना छ। सबैलाई एक किसिमको चाहिँ मलाई नेपाल फर्किन मन छ, तर फर्केर के गर्ने भन्ने is another big question होइन। त्यसले गर्दाखेरि कसैलाई पनि आफ्नो परिवारसँग, आफ्नो मान्छेहरूसँग छुट्टेर, आफ्नो देशबाट छुट्टेर बस्न मन लाग्छ जस्तो मलाई लाग्दैन। भेरी फ्यु होला होइन, तर कसैलाई पनि मन लाग्दैन नि त। आफ्नो छोराछोरी पाएपछि छोराछोरीलाई पनि नेपालकै हावापानीमा हुर्काउन, नेपालीहरूसँगै घुलमेल गराउनलाई, नेपाली कल्चर सिक्नको लागि त हामीले कति ट्राई गर्छौँ नि त। भनेपछि नेपाली डायस्पोरालाई म खालि के भन्न चाहन्छु भने तपाईँहरू बाहिर जानु भएको छ, काम सिक्नु भएको छ, गर्नु भएको छ, you guys are doctors, engineers, IT specialist होइन। तपाईँहरू चाहिँ अब देशले केही गर्ला, हामीलाई बोलाउला भनेर नकुर्नुहोस् हुन्छ नि। देशको सिचुएसन चाहिँ बेटर हुन्छ अनि हामी जान्छौँ भनेर नबस्नुहोस्, किनभने it's one life होइन। So I would like urge the Nepali diaspora to come back to Nepal and build Nepal. आज इन्डियामा चाहिँ हो, इन्डियामा चाहिँ कन्ड्युसिभ भएको छ, ठुल्ठुलो डक्टर्सहरू सबैजना इन्डिया फर्किरहनु भएको छ अरे कि। अब इन्डियामा ठुल्ठुलो भनौँ न रोग लाग्यो भने पनि पहिला बाहिर जानुपर्ने थियो, अहिले पर्दैन, किनभने the best of the best doctors from the US are back in India. The best of the best nurses are back, best of the best IT people are back, होइन, because there's an opportunity. तर त्यो अपर्च्युनिटी क्रिएट त कसैले त गरिदिनु पऱ्यो नि त। सो हामीले चाहिँ अरूले गर्दैला भनेर कुरेर भएन, तपाईँहरू फर्किनुहोस्, गर्नुहोस्, होइन। Of course there are challenges, but सानो देश त हो नि, बनाउन कति नै दुःख होला र? सबैजना मिलेर भयो भने त यो देश त। अनि फेरि we do have so many success stories in Nepal, नभए त होइन, कसैले पनि गर्न सकेको त होइन नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाली डायस्पोरालाई I would really urge them, request them to please come back, give back to Nepal, because तपाईँहरू जस्तो सबै ब्रेन ड्रेन भयो भने त नि who is going to build this country? अनि I think तपाईँहरूको you owe it to your country, you owe it to your motherland, होइन, and you owe it to your children also जस्तो लाग्छ।
एब्सोल्युटली। अब यो कस्तो चिकन एग जस्तो प्याराडक्स छ कि हजुरको। अब त्यही यहाँले भन्नुभयो जस्तै धेरै साथीहरूको भनाइ चाहिँ यहाँ बनिसकेपछि पो अपर्च्युनिटी हुन्छ अनि आउनलाई ठिक हो, तर अहिले त छैन। बट then अब कोहीले आएर नबनाएसम्म त फेरि सबैले सबैले एउटा एउटा इँटा थपेर मात्रै जाने हो। एकैचोटि ड्वाङ्ग डेभलप त कुनै पनि कन्ट्रिज नभएको होला, होइन?
हजुर।
सो यो प्याराडक्स चाहिँ छँदैछ, होइन? त्यो कमिङ ब्याक टु अघि तपाईँको त्यो एक्सपोर्ट र इम्पोर्टको म अलिकति, I mean domestic consumption र एक्सपोर्टको अलिकति गफ गर्न चाहन्छु। तपाईँहरूको आफ्नैमा चाहिँ कति पर्सेन्ट चाहिँ डोमेस्टिक कन्जम्सन छ, कति पर्सेन्ट चाहिँ अहिले एक्सपोर्ट हुन्छ?
हाम्रो अहिले चाहिँ अलमोस्ट 60-70% चाहिँ डोमेस्टिक छ, 30% चाहिँ इन्डिया जान्छ।
30% चाहिँ?
30-35%
इन्डिया। अमेरिका, अस्ट्रेलिया भन्नुभएको छ?
अमेरिका, अस्ट्रेलिया, बाहरेन, कतारहरूमा चाहिँ हाम्रो फ्रेन्चाइज स्टोर्स छ। त त्यो त अब धेरै कम हो, त्यो त अब फ्रेन्चाइज स्टोर एउटा एउटा हिसाबमा हो, होइन? So again we have a lot of opportunities that to grow, make more हो। So we also exploring Sri Lanka पनि एक्सप्लोर गरिरहेछौँ।
भुटान?
भुटानमा जान्छ। भुटानमा हाम्रो इनफ्याक्ट अस्ति भुटानको पुलिसले नै लिएर गयो के अरे, भुटान गइरहेछ।
इन्डियामा चाहिँ 30%, that's huge number.
Yeah, India 30-35, in fact अहिले घटेको हो। पहिला त माओवादीको द्वन्द्वको बेलामा चाहिँ 70-80%ै इन्डिया जान्थ्यो, 20% मात्रै नेपालमा बस्थ्यो।
राइट। अनि यो इन्डिया चाहिँ नेपाली स्पिकिङ यो नर्थ इस्टतिर हो कि?
होइन, यो युपी बिहारतिर, नर्थ इस्ट अल्सो। इन्डियामा we sell everywhere. अहिले त हामी इन्डियाको सबै अनलाइन प्लेटफर्ममा पनि छौँ।
I see.
तर साउथ इन्डियामा हाम्रो त्यति धेरै ऊ छैन, तर we are exploring that market also. तर अल ओभर इन्डियामै छ हाम्रो डिस्ट्रिब्युसन, होलसेलिङ, नेटवर्किङ चाहिँ।
That's very nice. यो I mean म यहाँनिर ठ्याक्क तपाईँको एउटा प्रसङ्ग पनि ल्याउँ। 5-7 इयर्स ब्याक होला, हाम्रो ग्रुप अफ स्टुडेन्ट्सले चाहिँ यो केस कम्पिटिसनमा गोल्ड स्टारको एउटा केस लेखेको थियो। अनि I had the privilege of, हुन्छ नि, प्लेजर अफ मेन्टरिङ देम। गोल्ड स्टारको गर्दाखेरि कुन चाहिँ एङ्गल लिने भनेर गफ भइरहेको थियो। अनि त्यसपछि ठ्याक्क यसो मैले हेरिसके पछाडि चाहिँ एउटा इन्ट्रेस्टिङ मैले देखेको थिएँ, त्यो एङ्गल चाहिँ, जसलाई डिलेमा पनि भन्छ होइन केसमा। एकातिर चाहिँ गोल्ड स्टारको ओरिजिनल भनौँ न, पहिलादेखिको ब्रान्ड भने चाहिँ सस्तो अनि तर रुरल अलिकति एजेड पिपलहरूको लागि भनौँ न, not for youngsters टाइपको थियो। सो एउटा option was to penetrate into that market, होइन, साउथ एसियन मार्केटमा पनि अझै ग्रो गर्दै जान मिल्यो, किनभने त्यहाँ ब्रान्ड अलरेडी इस्टाब्लिस छ त्यो सेगमेन्टमा, होइन, अलरेडी पपुलर छ भने फर्दर पेनिट्रेट गर्ने, नयाँ मार्केटमा पनि एन्टर गर्ने त्यही जियोग्राफिक मार्केटमा। वेराज अर्को I think like it was you जस्तो लाग्यो, जसलाई चाहिँ चाहना के थियो भने यत्रो अर्बन युथ चाहिँ हामीले केटर गरिसकेका छैनौँ, यो जुन ट्रेन्डी होइन, अलिक फेसनेबल, अलिकति फ्यान्सी खोज्नेहरूलाई त हामीले किन केटर नगरे, जब कि नेपाली ब्रान्ड भनेर प्राउड त अलरेडी छँदै थियो गोल्ड स्टार, होइन? सो त्यसमा पनि हामी पेनिट्रेट गर्न सक्छौँ, त्यता पनि जान, I mean penetrate भन्दा एक्सप्यान्ड गर्न सक्छौँ भन्ने खालको पनि अप्सन थियो। सो केस चाहिँ के गर्दा बेटर हुन्छ भन्ने थियो, होइन, यो गर्ने कि त्यो गर्ने भनेर। नयाँ ट्रेन्डी उसमा आउँदाको माइनसेस भनेर चाहिँ अलरेडी त्यो सेगमेन्ट त अफोर्ड पनि गर्न सक्छ। सो एकदम ट्रेन्डी खोज्ने अनि ब्रान्ड कन्सियस भएको कारणले ग्लोबल ब्रान्ड्सहरूले नै अट्र्याक्ट गरिहाल्छ, they can afford. अनि I mean हुन्छ नि, मोडर्न स्टाइलको डिजाइनको सुज पनि हुन्छ त्यहाँ त, फेरि गोल्ड स्टारको त्यति प्रेजेन्स पनि छैन, त्यति फोर्टे पनि नहोला भन्ने थियो। So why did you choose to go to this urban मार्केटमा पनि?
तपाईँको स्टडीको ऊ चाहिँ के थियो त? What was the conclusion? I want to know that because general perception चाहिँ के रहेछ भनेर।
इन्ट्रेस्टिङली, अब केस राइटिङको इन्ट्रेस्टिङ के छ भने एकाडेमिकली भन्नुपर्दा एन्सर भन्दा पनि क्वेसनमा चाहिँ छोड्छ, अनि त्यस पछाडि Pros and cons नै यस्तो यस्तो हो भनेर डिसेक्ट गर्ने हो, होइन?
So what was it?
अब कतिपय स्टुडेन्ट्सले एउटा पोजिसन लिन्छ, होइन, अर्बन मार्केटमा जानुपर्छ भनेर कतिले। सो यसमा राइट एन्सर अथवा कन्क्लुजन भन्ने चाहिँ थिएन, होइन? बट then तपाईँले चाहिँ why did you choose to go to यो अर्बन सेगमेन्टमा पनि, अर्बन नाइट युथ्स भनौँ न, युथ सेगमेन्टमा?
फर्स्ट अफ अल त like, so we didn't stop making that shoes, होइन?
या, अफकोर्स, यसमा एन्टर गर्ने चाहिँ
एन्टर मात्रै गरे हो, किनभने हाम्रो 16वटा ठुल्ठुलो मसिन छ कि 16, उसको 16 स्टेसनको, which is like huge machine. So those machine still make those classic Gold Star shoes, होइन? तर क्लासिक गोल्ड स्टार सुजको चाहिँ नेपालमा चाहिँ सेचुरेसन पुगिसकेको थियो कि। सो अहिले पनि तपाईँको जुन मैले 30-35% चाहिँ इन्डिया जान्छ भने नि, those are all classic सुजै जान्छ त्यहाँ, होइन? तर नेपालमा चाहिँ त्यसको मार्केट छैन, because Nepali युथहरू चाहिँ एकदमै अलिक फेसनेबल, अलिक trendy, they wanted like fancy shoes at an affordable price, होइन? अब अभियसली बाहिरबाट आएको Nike and Adidas have a certain value हुन्छ उनीहरूको। सो त्यसले गर्दाखेरि अनि जुन तपाईँको पुरानो पपुलेसन जसले चाहिँ गोल्ड स्टार चिन्नु भएको थियो, 40 वर्षदेखि माया गरेर लगाइरहनु भएको थियो, they were also like हुन्छ नि getting older. So we had to like, I mean, change is like very important. So we had to change कि according to time. So the youth were not wearing those shoes. So त्यो युथहरूलाई केटर गर्न चाहिँ then we came up with the G10 series भनेर नयाँ खालको जुत्ताहरू, जुन चाहिँ अहिले तपाईँले बजारमा देख्नुहुन्छ, फेसनेबल सुज, होइन? सो नेपालमा अहिले in fact those are the only ones which is selling. अनि हाम्रो इन्डिया मार्केटमा चाहिँ हाम्रो क्लासिक गोल्ड स्टार मात्रै जान्छ। जुन तपाईँले चाहिँ साउथ एसियन मार्केटमा पेनिट्रेट किन गर्नु भएन त्यही जुत्तालाई भन्दाखेरि चाहिँ because the world is changing so fast, होइन? And our shoes have become so old fashion now that people want like they अहिले पनि भनौँ न पसलमा हामीले कति सोरुमहरूमा त गोल्ड स्टार पुरानो छँदा पनि छैन कि, राखेकै छैन, because nobody comes to look for it. पहिला राख्थ्यो, मैले नै जबरजस्ती गरेर होइन एक एक कार्टुनमा पनि राख, because classic भनेर त क्लासिक हो नि त।
चिनारी नै।
चिनारी नै त्यही हो भनेर भन्छु, होइन? तर so it was mainly because of the मार्केटमा के खोजिरहेछ भनेर हो कि change was needed and so we made that change.
So अहिलेको तपाईँको ब्रान्ड पोजिसनिङ चाहिँ कस्तो हो?
अब ब्रान्ड पोजिसनिङ भन्दा अब हामी चाहिँ now we are also going to अझ हायर एन्ड सुज अल्सो, होइन? सो अब हाम्रो क्लासिक डिजाइन एक किसिमको भयो, त्यसपछि G10को सिरिज भयो, त्यसपछि पिभिसी भन्ने जुत्ता छ, इभा छ, all that. But now like भनौँ न अब प्राइस रेन्जकै कुरा गर्दाखेरि एउटा क्लासिक is under 1000, under 1000को पनि we have lot of shoes, under 500 पनि छ।
अन्डर 500?
अन्डर 500 पनि छ, होइन? अन्डर 500 छ, अन्डर 1000 पनि छ। त्यसपछि हाम्रो म्याक्सिमम् चाहिँ 1800, 2000, 2200सम्म म्याक्सिमम् एमआरपी भएको थियो भने आज चाहिँ 5000सम्मको पनि छ, होइन? And maybe like eventually we'll also go to 6000, 7000को range also, like making also more trendier shoes. So that's also in the pipeline.
Great. यो अब डिजाइन त छँदैछ, होइन? अट्र्याक्टिभ डिजाइन, ट्रेन्डी डिजाइन, होइन? एकदम धेरै, कति धेरै डिजाइन्सहरू आउँछ यस्तो क्विकली, होइन? आजको डिजाइन भोलि फेसन आउट भइसकेको हुन्छ, स्पेसली झन् युथ्सहरू, they follow the trends and all. सोच्दै नसोचेको सुजको चाहिँ ट्रेन्ड आइसकेको हुन्छ, होइन? कति त हामी जस्तोलाई लाउनु पनि अप्ठ्यारो लागिरहेको हुन्छ, बट then त्यो आइराखेको त्यो त छँदैछ, but then like you're promising comfort, होइन? त्यो कम्फर्टमा चाहिँ जुत्ताको केले सबसे बढी डिटरमाइन गर्दो रहेछ?
It's the components, होइन? Components, it's the machine, it's the technology that you put in, होइन? अब कुनै पनि भनौँ न जुत्ता महँगो अथवा सस्तो हुनको लागि त्यो जुत्तामा चाहिँ कस्तो किसिमको कम्पोनेन्ट राख्नु भएको छ तपाईँले, how
material.
Material, होइन? कति धेरै, अब यो चाहिँ भनौँ न 10 राख्यो भने चाहिँ it's going to be very comfortable, but 10 राख्यो भने पैसा will also be 100 rupees more. So do you want to make it 10 or do you want to make it like 3 and then just charge 2 rupees extra, होइन? Because what is going to sell, त्यो पनि त छ नि त। सो that's अब that we've already mastered it कि in 53 years. So we know what sells, what makes it comfortable, what makes it अनि फेरि कम्फर्टेबल मात्रै बनाएर पनि भएन, हाम्रो promise to our consumers are comfortable, affordable and durable, होइन? So we have to make sure that each shoes has all those three components.
मैले एकदम कहिले प्लस टूतिर हो कि कति पढ्दाखेरि चाहिँ एउटा स्टोरी पढ्नु पर्थ्यो कि एकजना सु मेकरले चाहिँ, होइन, तपाईँको यस्तो बलियो सुज बनाउने, एकदमै बलियो कि एकचोटि बनाए पछाडि नबिग्रिने अनि टिकेको टिकेको गर्ने।
तर he was out of the business के। The reason is अब कमब्याकै गर्नु पऱ्यो, एउटै सुज त्यो धेरै ड्युरेबल नबनाउने हो कि?
मेरो ममले जहिले पनि त्यही भन्नुहुन्छ कि उसले एउटा गोल्ड स्टार सुज लिएर गएर एउटा चाहिँ के अरे Skechers, she took to the US and she त्यो स्केचर्सको निस्क्यो होइन, गोल्ड स्टार त बिग्रिँदै बिग्रिँदैन, 3-4 वर्ष भइसक्यो त्यो गोल्ड स्टार बिग्रिँदैन। अनि तिमीले यस्तो नबिग्रिने जुत्ता बनायो भने तिमीले पैसा कसरी कमाउँछौ? द्याट्स सबैले हामीलाई त्यही भन्छ कि तपाईँहरूको जुत्ता त एकचोटि किनेपछि बिग्रिँदै बिग्रिँदैन। अब यो मैले अहिले लगाइरहेको जुन यो अमाया छ नि, यो 2.5 इयर्स भइसक्यो, म एभ्री डे दलिरहेको छु तर के पनि हुँदैन होइन। सो अब त्यो भनेर के गर्ने त, उयो अलिकति क्वालिटी कम गऱ्यो भने त त्यसपछि त गोल्ड स्टारको त ब्रान्डै गयो नि त। हामीले यत्रो दुःख गरेर ब्रान्ड बनाएको छौँ भने we cannot, because हाम्रो that's our पुँजी भनेकै ब्रान्ड हो, ट्रस्ट अफ पिपल हो नि। So we cannot let go of that, but you right.
मैले सोधेँ त है, मेरो ओपिनियन भन्दा पनि अर्को इन्ट्रेस्टिङ तपाईँलाई भनिहालौँ यसैसँग रिलेटेड चाहिँ, मलाई रमाइलो लाग्छ यो ब्रान्ड्सहरू कुरा गर्नुपर्दा। प्याटागोनिया अब यहाँ अवेरै हुनुहुन्छ। मैले सिङ्गापुर पढ्दाखेरि चाहिँ त्यसको केस गरेको थिएँ, अनि पछि आएपछि मैले धेरै गराएँ पनि। It's a very very fascinating company होइन। उनीहरूको चाहिँ ठिक त्यस्तै छ क्या होइन, यति एउटा ज्याकेट यस्तो बनाइदिने जुन चाहिँ ट्रेकिङ जाँदा नि होस्, अफिस जाँदा नि होस्, रन गर्दा नि होस्, मल्टिपर्पस होस्, यति टिकाउ होस्, फेरि धेरै किन्नै नपरोस् होइन। अनि त्यसपछि बिग्रिहाल्यो भने म तिमीलाई लाख टिकटै पठाइदिन्छु, म नै रिपेयर गरेर गरिदिन्छु होइन भन्ने खालको छ। सो त्यही भएर जुत्ता फेरि कम टिक्ने बनायो भने इन्भाइरोमेन्टली फ्रेन्डली हुँदैन नि त, फेरि धेरैवटा कन्जम्सन भयो, त्यसले गर्दा इन्भाइरोमेन्ट डिग्रेड हुन्छ होइन। बट then उनीहरूको त of course very very high price छ होइन। सो त्यो कारणले पनि एकैचोटि धेरै नै अमाउन्टको बेच्छ। So it all these are interesting trade अफ्सहरू हुन्छ होला जस्तो लाग्छ। बट then एउटा मलाई अब एज अ युजर भनौँ होइन, त्यो हेर्दा चाहिँ जुत्ताहरू भने चाहिँ एउटा सोल चाहिँ एकदमै राम्रो हुनुपर्छ भने जस्तो लाग्छ होइन, नचिप्लिने, अनि त्यस पछाडि तपाईँको त्यो नपोल्ने जस्तो लाग्छ। त्यो सोलहरू चाहिँ हामीले के मगाउनु नै पर्ने हो?
होइन, सो युजली सबैजनाले चाहिँ सोल मगाएरै गर्छ, तर गोल्ड स्टारमा चाहिँ we make our soles also.
I see.
So त्यो सोल बनाउनु चाहिँ पिभिसी कम्पाउन्ड भन्छ, सो ग्रान्युल्स हुन्छ। So we get those granules and we make the sole also in Nepal. So gold स्टारको चाहिँ तपाईँले भन्नुभयो जस्तो यो राइट, ड्युरेबल हुने नै because of the sole. बरु माथिको अप्पर च्यातेर जान्छ हाम्रो होइन, बिग्रेला वाटएभर, तर त्यो सोल चाहिँ बिग्रिँदैन।
चिप्लिने चाहिँ हुन्छ कि हुँदैन?
त्यो एन्टिस्किड हुन्छ।
राइट, हजुर। ए ओके, सो इन्ट्रेस्टिङ। अब तपाईँलाई यो ब्रान्डकै मान्छे भनेपछि अलिअलि ब्रान्डको क्वेसन त सोध्नै पऱ्यो होइन। I think somewhere कतै कुनै इन्टरभ्यूमा you said you really passionate about like brand and branding and all. So पहिलो प्रश्न चाहिँ मलाई धेरैले सोधेर हुन्छ, म तपाईँलाई सोध्न चाहन्छु, पर्सनल ब्रान्डिङ चाहिँ चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ, because C brand भनेको it's your, what is brand होइन यो
एक्सपर्टले भन्नु पऱ्यो।
So I think it's very very important कि branding not just of your company but of yourself also, so that people can associate you with that brand. अब फर मी लाइक अहिले म जे गर्नलाई पनि I'll think 10 times because I don't want it to hamper my brand. जस्तो फर एन इक्जाम्पल, जस्तो म पहिला कुमारी ब्याङ्कमा काम गर्थेँ कि, अनि कुमारी ब्याङ्कमा I was marketing र ब्रान्डिङ हेर्थेँ म त्यहाँ पनि। अनि त्यहाँ सिइओले हामीलाई चाहिँ भन्नुहुन्थ्यो कि तिमीहरू चाहिँ even after office when you go out and get drunk होइन, or you misbehave with a woman or like हुन्छ नि तिमी चुरोट खाएर मनपरी बोलिरहेछौ भने त त्यो मान्छेले त ए त्यो मान्छे को, ए कुमारी ब्याङ्कमा काम गर्ने भनेपछि कुमारी ब्याङ्कको नाम पनि त बदनाम भयो नि भन्नुहुन्थ्यो कि, because you ambassadors to the bank होइन। So I feel I'm an ambassador to Gold Star Shoes.
So what is your brand personality?
To be sturdy, like my brand, to be relentless, to be there, to be like wholesome, 100% Nepali.
तपाईँको ब्रान्ड त durable, affordable, Comfortable.
comfortable.
So तपाईँ पनि त्यस्तै हुनु पऱ्यो फेरि। Very interesting. त्यो तपाईँले कतै इन्टरभ्यू भन्नुभएको थियो पहिला चाहिँ अब गोल्ड स्टारले ब्रान्ड गर्नु परेको थिएन होइन, मार्केटिङ गर्नु परेको थिएन, but then like when you took over as a director of brand and marketing, so you started like branding, marketing and all. एउटा अगेन फेरि राइट र रङ भन्न खोजेँ होइन, मैले चाहिँ बचपनदेखि मेरो आमाले भन्ने एउटा कुरा याद आउँछ कि आजको, हामी चाहिँ फुल जस्तो हुनुपर्छ अरे कि हजुर, इन्डिभिजुअल पनि होला सायद, कम्पनी त थाहा छैन मलाई। जसरी फुल चाहिँ फुल्छ होइन, सुगन्ध पनि फाल्छ, तर फुलले त कहिले पनि म यस्तो खतरा फुल छु, राम्रो छु, अनि त्यसपछि मेरो सुगन्ध नै राम्रो छ, आउनुहोस्, सुँघ्नुहोस्, हेर्नुहोस् त भन्दैन नि। यो त जस्ट फुल छ होइन। मान्छे भने त्यस्तो हुनुपर्छ कि भन्दै हिँड्नुपर्छ, आफ्नो बारेमा प्रमोट गर्नुपर्छ होइन। Also what do you think? अब ब्रान्डिङ मार्केटिङको हिसाबले हेऱ्यो भने त you have to
Yeah, branding and marketing हिसाबले भन्यो भने त obviously you have to tell people that अब म एकदम राम्रो फुल छु, तर I'm just going to keep quiet भन्न त मिल्दैन होइन। You have to promote yourself because फेरि अहिलेको यस्तो कम्पिटेटिभ मार्केटमा obviously we cannot really relate to that story when talk about a company, a brand होइन। ब्रान्ड
इन्डिभिजुअलमा चाहिँ?
इन्डिभिजुअलमा चाहिँ, इन्डिभिजुअलमा अब डिपेन्ड्स होइन। जस्तो गरेर I feel that you need to tell people that you there because it's a competitive world होइन। You cannot sit in one corner and hope that, oh, people will come and see me. त्यो त होइन नि त। अफकोर्स तिम्रो आफूले गरेको कुराले चिन्ने हो नि त मान्छेले। So you obviously you have to do the right thing, not the wrong thing to become popular or whatever. But if you're doing the right thing भने of course promote what you're doing. Of course let others be inspired by what you're doing. किनभने मलाई चाहिँ I get inspiration कि if I see somebody else doing, भनौँ न, मलाई थाहा नै भएन भने थाहा भएन नि त, but if I see somebody else doing something really great भने I get inspired. Maybe I would want to do something like that. You learn नि। So I think it's important.
तर कहिलेकाहीँ तपाईँलाई अलिकति म यस मेरो आफ्नो अब्जर्भेसन, मैले नेपालमा तिन किसिम जस्तो मान्छेहरूलाई क्याटेगोरी चाहिँ हेर्न यसो सरसर्ती I'm really मलाई एकदम अब्जर्भ गर्नु मन लाग्छ, अनि त्यसपछि रिफ्लेक्ट गर्नु मन लाग्छ। तिन किसिमको जस्तो म जेनरली मैले प्याटर्न देखेको चाहिँ एउटा मान्छेहरू गर्छ, त्यति बाहिर आउँदैन, गरेर गरेर बसिरहेछ होइन। अब म अगेन राइट र रङ त भनेकै होइन। दोस्रो एक्सट्रिममा एउटा एक्सट्रिम यसलाई मानौँ होइन, गर्छ तर बाहिर नै आउँदैन, काम गरेको छ आफ्नो तालले होइन, मिडियामा पनि छैन, कसैले खासै धेरै चिन्दैन चिन्दैन, अनि त्यो चिनिन्न पनि चाहँदैन।
चाहँदैन।
खुरुखुरु आफ्नो काम गरिरहेको छ and they are peaceful and all सबै। अर्को एउटा छ, एक गर्छ 100 भन्छ कि, so they make a lot of noise होइन, यस्तो नोइज बनाउँछ कि होइन, एज if संसारै उहाँहरूले नै हल्लाएको, नेपालै उहाँहरूले चलाएको जस्तो। सब्सटेन्स वान, नोइज 100। अर्को किसिमको मान्छे देखाएको छु जो भेरी वेल ब्यालेन्स के, गरे पनि टेन छ, कम्युनिकेसन पनि टेन छ क्या होइन, मान्छेलाई थाहा पनि छ, they are visible पनि, तर एकदम सब्सटेन्स पनि छ। तपाईँको अब्जर्भेसन चाहिँ कस्तो छ अहिले? What's going on in Nepal, Kathmandu?
No, I agree because तपाईँले अघि त्यो भन्दाखेरि नै मलाई जस्तो तपाईँले भन्नुभयो नि, somebody who is quiet does a lot, तर he doesn't want to come out in the media, he doesn't want to come out in the public. That's somebody I'm married to, होइन, my husband, because he is the one who's doing everything भनौँ न, बिहाइन्ड the scene सबै गरेकै उसैले हो नि त। तर he is not happy to come out or give interviews or come out in media or like उसको happiness is just being in that room and doing all the hard work that he does, right? And at the end of the day, it's, I think you have to be happy, right? Whatever you do, that makes him happy. Like उसलाई चाहिँ फोर्स गरेर ल ल तिमी चाहिँ एउटा इन्टरभ्यू दिनै पर्छ भने that will not make him happy, that will make him very uncomfortable. So that's for him होइन। अब me as, so for a company, somebody has to come out and talk about the company, talk about the brand होइन। That's also very important because that's the society we live in, and I do that because I go out in the public, I talk about my brand, I tell people about my brand, I go to government officials, I talk about my brand because it's important for them to know होइन। अब उहाँलाई भन्दै नभनिकन, गभर्मेन्टमा पनि पोलिसी मेकर्सहरूलाई भन्दै नभनिकन म पछाडि बसेर I'm hoping that everything will be done. Of course it won't be done होइन। जस्तो एउटा कथा छ नि, एउटा आमा थियो अरे, अनि त्यसपछि उसको चाहिँ चारवटा बच्चा थियो अरे होइन। अनि त्यसपछि सी ओन्ली ह्याड एउटा रोटी थियो अरे कि, अनि कसलाई दिउँ, अब चारजना बच्चा छ, चार टुक्रा गऱ्यो भने कसैको पेट भर्दैन भनेर mother is thinking with that one रोटी। अनि त्यो बच्चाहरू चाहिँ प्या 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 गरिरहेको थियो अरे कि। अनि एउटा बच्चा चाहिँ कराएकै थियो अरे, आमा मलाई रोटी देऊ, मलाई रोटी देऊ, मलाई रोटी देऊ भनेर। अनि एउटा जेठो बच्चा चाहिँ होइन, मेरो आमालाई एकदम गाह्रो छ, त्यस कारण I should not give problem to her, ठिक छ होइन, कराउनु हुँदैन भन्ने थियो अरे। अर्को दुईजना चाहिँ अलिअलि कराइरहेको थियो अरे। अनि त्यो आमाले चाहिँ त्यो जसले चाहिँ उसको साडी तानेर मलाई भोक लाग्यो, मलाई भोक लाग्यो, मलाई भोक लाग्यो भनेर ल खा भनेर दियो अरे कि त्यो कराउने बच्चालाई चाहिँ। सो आमाले त त्यस्तो गर्छ भने होइन, किनभने you have to make noise, you have to like fight for your rights, and that's what I'm doing होइन, with the government, with the policy makers. I'm going and banging on the table and telling them that this is what is needed. यो गर्नुपर्छ तपाईँले देशको लागि, हाम्रो लागि, अर्थतन्त्रको लागि भनेर भन्ने मान्छे पनि चाहियो नि त। You cannot always sit in the back and then expect everything to happen, होइन? So that's the second. अब जुन तपाईँले भन्नुभयो नि, यो 5 गरेर 100 गरेँ भने, अब त्यो चाहिँ that's just like obnoxious, होइन? अब त्यो त के, that kind of people will always be there.
Absolutely.
But I agree.
नेपालमा डर चाहिँ त्यस्तो टेक ओभर नगरेर सक्ने छ कि जसले गरेको छ त्यसको चाहिँ भोइस सुन्न पाइयो भने चाहिँ कस्तो
तर नेपालमा होइन कि, त्यो संसारभरि त्यस्तै हो कि।
Maybe like thanks to capitalism.
Yeah.
Marketing.
But that's how it is.
So तपाईँ भनौँ न, गर्दै गर्दाखेरि सबसे सेटिस्फाइङ, यत्रो 8 वर्षदेखि गोल्ड स्टारमा काम गर्नुभयो एज अ प्रोफेसनल त I'm sure like धेरै वर्ष काम गरिसक्नुभयो होला। सो सबसे satisfying moment, of course from Gold Star है, एकदम त्यस्तो मोमेन्ट छ जहाँ चाहिँ एकदम
मलाई त्यस्तो सेटिस्फाइङ मोमेन्ट्सहरू नि I get it every day when I go out, होइन? And when I say that I'm from Gold Star, the kind of respect that I get, the kind of pride that I see in that person's eye, it could be anybody, होइन? अब हिजो मैले एउटा जिआइजेडबाट चाहिँ एकजना आउनुभएको थियो मेरो अफिसमा, जिआइजेडको हेड र एउटा लेडी आउनुभएको थियो। अनि त्यसपछि नेपाली, होइन? अनि उहाँले चाहिँ, उहाँ कस्तो खुसी हुनुहुन्थ्यो कि।